आँसी, खुर्पा, खुकुरी त यहाँको कामीले बनाउँथे, तरवार बनाउनु पर्यो, खुँडा बनाउनु पर्यो, बन्दुक बनाउनु पर्यो, ढाल बनाउनु पर्यो, त्यो सबै मुसलमानले बनाउनु। पृथ्वीनारायण शाहको धेरै पछिको कुरा, त्योभन्दा अगाडिको कुरा।
पृथ्वीनारायण शाहको नेपाल एकीकरण अभियानमा पनि त मुस्लिम समुदायको त निकै
होइन, मुसलमान चाहिँ मकवानपुरमा मुसलमानले आक्रमण गरे, पृथ्वीनारायण शाहले जिते, मुसलमानहरू भागे। 4जना मुसलमानहरू मेगजिनको काम गर्ने, बन्दुकको काम गर्न जान्ने हुनाले पृथ्वीनारायण शाहको चाकडीमा आएको रहेछन्। अनि उसले गोर्खामा लगेर थापना गरेर राखेको छ। अहिले पनि नेपाल आर्मीको मेगजिन कारखानामा उनीहरूको दरबन्दी छ।
डाक्टर साहब, अब आज धेरै समय पछाडि भेट भएको छ, भर्खरै मात्र 80 वर्षमा प्रवेश गर्नुभएको छ। यहाँलाई जन्मदिनको धेरै शुभकामना, सुस्वास्थ्य, दीर्घायुको पनि म धेरै कामना गर्न चाहन्छु डाक्टर साहब।
हस् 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 हस्।
अब अहिले चाहिँ बालेन शाह नै प्रधानमन्त्री हुँदै गर्दा केही समय अगाडि मात्रै तराईमा, त्यो पनि पूर्वको सुनसरी जिल्लाबाट जुन एउटा साम्प्रदायिक झडपको चाहिँ झिल्को निस्क्यो, त्यस पश्चात चाहिँ मधेस प्रदेशसम्म त्यो झिल्कोले एउटा लगभग डढेलोकै रूप लिन लागेको थियो। सरकारले त्यसलाई थामथुम गरेको अवस्था छ र त्यो थामथुम गर्दै गर्दाखेरि अर्को एउटा कुरा चाहिँ के आयो भनेदेखि जस्तो हिन्दू राष्ट्रको कुरा पनि बहसमा आयो नि त। अहिले नेपालको संविधानले त सबै धर्म बराबर भन्छ, धर्मनिरपेक्ष भन्छ, राज्यको कुनै धर्म हुँदैन, हुनु हुँदैन भन्ने गाइडेन्सबाट चाहिँ हामी अहिले चलिराखेका छौँ। यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
त्यो फस्रो कुरा हो,
राज्यको धर्म हुँदैन,
त्यो फस्रो कुरा हो, फस्रो आश्वासन। जस्तो टिभीतिर हेर्दाखेरि समुद्रका मछुवाहरूले अङ्कुशीमा चाहिँ माछालाई पारेर त्यहाँ के के केमिकलहरू राखेर समुद्रमा फालिदिन्छ नि, त्यो माछा खाँदा ठुलो माछा आउँछ। जुन मधेसमा चाहिँ नि जुन यो हिन्दू मुसलमानको दङ्गा भयो, हिन्दू मुसलमानको दङ्गा त यता भइरहन्छ, त्यहाँ सधैँ भइरहन्छ। त पहाडमा किन भएन, मधेसमा किन भयो? पहाडका मुसलमानहरू रैथाने, नेपालप्रतिको अपनत्वको भाव भएको, मधेसमा आयातित मुसलमानहरू सधैँ दङ्गा हुन्छ त्यहाँ। मुसलमान पनि आयातित, हिन्दू पनि आयातित। 50% भन्दा भारतको के अरे नेपालको मधेसका बासिन्दाहरू आयातित। 40 लाखलाई नागरिकता दिएको होइन, 40,000लाई। त्यो 40,000को नागरिकता दिन हुन्न भन्ने विधेयक फर्काउँदाखेरि त श्री 5 वीरेन्द्रको हत्या भयो। त्यसपछिकाले दिए। बारबारालाई चाहिँ नागरिकता नदिएको, आफ्नै कान्छी आमाले नागरिकता दिन पर्दैन, वसुन्धराको श्रीमतीलाई दिएन त। पछि हाम्रो वामदेव गौतमले नागरिकता दिए, राजाले दिएको थिएन, मैले दिएँ भनेर बडा फुलेल भएर चाहिँ नि भन्छ नि त, त्यो हो। अनि त्यसलाई शान्त गर्नको लागि 3 महिनाको अवधिमा अब चाहिँ नि हिन्दू राष्ट्रलाई कहाँ कसरी समावेश गर्ने भन्ने त्यो फस्रो आश्वासन हो। यिनीहरूले चाहिँ नि ल्याउँदैन। किन भन्दाखेरि हिन्दू राष्ट्र आएपछि राजाको कुरा आउँछ, हिन्दू राष्ट्र गर्न हुँदैन भनेर बालेनले त भनिसक्यो, बालेनले भनेको कुरा पक्का हो। अब त्यसलाई फस्रो आश्वासनको लागि त्यो मधेसको आन्दोलन दबाउनुको लागि फस्रो आश्वासन दिएको हो, त्यो चाहिँ हुँदैन। बालेनले हिन्दू राष्ट्र पनि कायम गराउँदैन, राजा पनि ल्याउँदैन।
त्यसमा चाहिँ तपाईँ निश्चित हुनुहुन्छ?
म निश्चित छु। र अब अहिले बालेनको अवसान हुन्छ। ठुल्ठुला ज्योतिषीहरूले बालेन सरकार अब 5 वर्ष टिक्छ भन्यो, बालेनको चाहिँ सिंहलग्न अहिले बृहस्पति गएर 12औं स्थानमा उच्च भएर बसेको छ। 12औं स्थानमा भने व्ययभाव हुन त अब यो शीघ्रम भएर चाहिँ नि अलिकति 2-3 महिना सिंह लग्नमा सिंह राशिमा जाँदैछ बृहस्पति, फेरि फर्केर आउँछ। अहिले बृहस्पति गणना गर्ने त्यही हो। भदौ महिनामा सिंह राशिमा गएर सूर्य बस्छ, विश्व राजनीतिको एउटा भूमिगत सङ्गठन हुन्छ। त्यसपछि मङ्सिरमा वृश्चिक राशिमा, वृश्चिक राशि भनेको सेना हो, मङ्गलको राशि हो, त्यहाँ गएर सूर्य बस्छ। सूर्य भनेको राजनीति, वृश्चिकको मङ्गल भनेको सेना। त्यो बृहस्पतिको दृष्टि पर्छ प्राज्ञिक व्यक्तिहरूको, भनेको सेना, राजनीतिक व्यक्ति, प्राज्ञिक व्यक्तिहरूको गठबन्धन हुन्छ त्यहाँ।
बालेनको बृहस्पति 12औं स्थानमा छ, क्षय भावमा, व्यय भावमा। गणना गर्ने त्यही हो, योभन्दा अर्को गणना छैन।
भनेपछि बालेनका दिनहरू कमजोर छन् अब।
कमजोर बस्यो, कमजोर छ।
हिन्दू राष्ट्र नै चाहिन्छ भन्ने पक्षमा त डाक्टर साहब पनि हो नि त। तपाईँ आफै चाहिँ अब बौद्धमार्गी पनि हो फेरि।
मैले हिन्दू राष्ट्र भन्न हुँदैन, हिन्दू राष्ट्र चाहिँ नि भारतको एजेन्डा हो। वैदिक सनातन अधिराज्य नेपाल, वैदिक सनातन भने वैदिकको पनि भयो, सनातनीको पनि भयो। जस्तो अब किराँतको सनातन, हिन्दूको सनातन, आदिवासी जनजातिको सनातन, सनातन भन्ने अघिदेखि चलिआएको वैदिक सनातन अधिराज्य नेपाल, संवैधानिक राष्ट्र संस्था, बहुदलीय प्रजातन्त्र, यो तीनवटा कुरा हो।
भनेपछि हिन्दू राष्ट्र नबन्ने, वैदिक
सनातन अधिराज्य नेपाल,
तर राजा त्यहाँ चाहियो फेरि।
त्यो त सबभन्दा ठुलो कुरो त वैदिक सनातन अधिराज्य नेपाल। अब हिन्दू राष्ट्रमा राजा हुँदैन, हिन्दू राष्ट्र अखण्ड भारत त्यो भारतको एजेन्डा हो। त्यस कारणले हिन्दू राष्ट्र भन्नेहरूसँग हामी सतर्क हुनुपर्छ। अखण्ड भारतको एउटा विचार हो हिन्दू राष्ट्र, त्यहाँ राजा हुँदैन। तर जब हिन्दू भन्न साथ राष्ट्र भन्न साथ राजा नभइकन त्यो मुर्कट्टा हुन्छ हिन्दू राष्ट्र। त्यस कारणले हामीलाई चाहिएको वैदिक सनातन अधिराज्य नेपाल। सनातन भन्ने त सबैको छ नि त, हिन्दूको मात्रै सनातन छ र सबैको सनातन छ। त्यस कारण सबभन्दा पहिले धर्म हुनु, वैदिक सनातन अधिराज्य नेपाल, संवैधानिक राष्ट्र संस्था, बहुदलीय प्रजातन्त्र, यो तीनवटा कुरा। बहुदललाई मास्ने भनेको छैन कसैले पनि।
नेपाल चाहिँ धर्मनिरपेक्ष राष्ट्र नै हुँदाखेरि अर्थात् अहिले भइराख्दाखेरि के बिग्रेको छ र डाक्टर साहब?
अब बिग्रँदा त केही पनि बिग्रिएको छैन, तर अब यहाँ के भयो भने विश्वमा अब थाइल्यान्ड, जापान प्रजातन्त्र छ नि, बहुदल छ नि त्यहाँ, त्यो त बौद्ध राष्ट्र हो। अब इङ्ल्यान्ड प्रजातन्त्रको जननी भन्छ, त्यो राजा छ त्यहाँ, त्यो क्रिस्चियन हो। त्यो मुसलमानको चाहिँ इस्लामिक राज्यहरू कति छन् कति छन्। नेपाललाई एउटा चाहिँ हिन्दू राज्य बनाऊँ भन्ने हो, तर हिन्दू शब्दमा हिन्दूहरूकै चित्त बुझाइ छैन। हिन्दूको त अहिले फेरि अनेक किसिमको व्याख्या गर्न थालेका छन्, आकाश पतालको चाहिँ व्याख्या गर्छ हिन्दूको, तर वास्तवमा अब त्यहाँ Pandurang Baman Kane history of religion, धर्मशास्त्रको इतिहास हेर्ने हो भने पारसीहरूले सिन्धु नदीमा बस्नेहरूलाई हिन्दू, पछि इन्डियाले इन्डिया भने भन्ने छ, त्यो हुन पनि हो। वेदमा उपनिषदमा हिन्दू शब्द कहीँ उल्लेख छैन। 15औं शताब्दीभन्दा अगाडिका वाङ्मयहरूमा हिन्दू शब्द छैन, पछाडिको हो। त्यस कारणले यो हिन्दू शब्द आयातित हो भन्ने मतलब कतिपय हिन्दू विद्वानहरू नै हिन्दू शब्दमा सहमत छैन। त्यस कारणले वैदिक सनातन अधिराज्य नेपाल, त्यसपछि संवैधानिक राष्ट्र संस्था, बहुदलीय प्रजातन्त्र, हाम्रो आवश्यकता त्यो हो। त्यसले विश्वमा नेपाललाई चिनारी दिन्छ। त्यो गर्दाखेरि भारतको पनि अहित छैन। भारत अहिले चाहिँ नि हिन्दू राष्ट्र हिन्दू राष्ट्र भने भारतमा केही पनि छैन। भारतको लिपि के हो त? रोमन। सम्बत के हो त? एडी। त्यो प्राचीन भारतवर्षीय चरित्रलाई त नेपालले धानेर राखेको छ नि त। यहाँ विक्रम सम्वत चल्छ, देवनागरी लिपि चल्छ, विक्रम सम्वत। अब यहाँ एउटा अहिले होइन उहिले नेपाल सम्वतलाई राष्ट्रिय सम्वत मान्यता दियो। त्यसो घोषणा सभा भयो बसन्तपुरमा। एकजना श्रेष्ठ रहेछन्, मेरै उमेरको, मेरै जस्तो यहाँ गालामा यत्रो बडेमानको कोठी भएको, के हो श्रेष्ठ? नेपाल सरकारले नेपाल सम्वतलाई राष्ट्रिय सम्वत घोषणा गर्यो। त्यसको सभा उसले के भन्छ, ग्लोबलाइजेसनको लागि नेपालको राजकाजको सम्वत इस्वी सम्वत हुनुपर्छ भन्यो भने न्हूदँया भिन्तुना चाहिँ न्हूदँया भिन्तुना यहाँको नेवारहरूले सञ्चालन गरेको रहेछ कि ती एडीहरूले सञ्चालन गरेको रहेछ, त्यहीँ प्रश्न भयो कि भएन? अब विक्रम सम्वत फालेर नेपाल सम्वत लागू गर्नुपर्छ भन्नुपर्नेमा ग्लोबलाइजेसनको लागि नेपालको राजकाजको सम्वत एडी हुनुपर्छ भन्छ। तर नेपालमा विक्रम सम्वत चल्छ, देवनागरी। त्यो देवनागरी लिपिलाई हटाउनको लागि अहिले चाहिँ मोटरहरूमा के हो नम्बर भनेर चाहिँ राख्ने, किनभने त्यो भारतीय गाडी हो कि सरकारी गाडी हो कि ट्याक्सी हो कि संस्थानको कि थाहै छैन।
एम्बोस्ड हो।
पहिले प्राइभेट गाडीको रातो, ट्याक्सीको कालो, सरकारीको सेतो अनि संस्थानको पहेँलो। अङ्क अक्षर नजान्ने गाउँलेले पनि यो सरकारी गाडी रहेछ, यो निजी गाडी रहेछ, यो ट्याक्सी रहेछ, यो संस्थानको रहेछ, त्यो थियो नि त। अहिले त थाहै हुँदैन कुन कुन हो कुन हो, भारतीय गाडी हो कि विदेशी गाडी हो कि संस्थानको हो कि।
हो।
त्यसलाई हटाउनको लागि जसरी हुन्छ मेट्ने, त्यो पश्चिमेली ग्रान्ड डिजाइन हो त्यो मेट्ने। किनभने एउटा नम्बर फेर्न साथ ट्राफिक प्रहरीलाई र गृहमन्त्रीलाई करोडौँभन्दा बढ्ता पैसा आउँछ, त्यो चलखेल हो। त्यो पनि हामीले बुझ्नु पर्यो। र वैदिक सनातन अधिराज्य नेपाल हुने हो भनेदेखि कसैलाई केही नोक्सान छैन।
डाक्टर साहब, जस्तो नि नेपालको अब यो पछिल्लो चाहिँ तथ्याङ्क, जनगणनाको तथ्याङ्क नै हेर्ने हो भनेदेखि नेपालमा 81% भन्दा ज्यादा चाहिँ हिन्दू धर्ममा आस्था राख्नेहरू हुनुहुन्छ भन्ने त्यो तथ्याङ्कमा देखिन्छ। तर यहाँ चाहिँ अब अहिले बहस त विभिन्न कोणबाट भइराखेका छन् नि। नेपालमा हिन्दूहरूको आगमनकै विषयमा पनि त प्रश्नहरू मान्छेहरूले उठाउँछन्, त्यो चाहिँ कति सान्दर्भिक हो, त्यसको वास्तविकता पनि के होला?
होइन, अब जनगणनाको कुरो के हो भने आदिवासी जनजातिका मान्छेहरू त्यो जनगणनाको फाइल लिएर जानलाई उनीहरू खर्चै पुग्दैन। 500 रुपियाँ आउला, भरे त 1500को रक्सी खान पर्यो, मासु खान पर्यो, को जान्छ त्यहाँ फाइल च्यापेर? बाहुनहरू चाहिँ नि मकै भटमास खाएर 500 रुपियाँ पाएछ भने 200 रुपियाँले छाक टारेर 300 रुपियाँ त बचाउँछ। अनि नाम लेख्यो, विवरण लेख्यो, के भाषा बोल्छौ, भाषा सोध्दैन, भाषामा त नेपाली लेख्ने भयो। धर्म सोध्दैन, धर्ममा त हिन्दू लेखिदिने भयो। यहाँ चाहिँ त्यसपछि भाषाको आधारमा यतिको सङ्ख्या यति भन्ने भयो। त्यो भएको हुनाले भाषा बोल्दैन यो कुरो थाहा पायो, त्यो षड्यन्त्र थाहा पायो आदिवासी जनजातिकाले। त्यसपछि अब गाउँघरमा गुरुङलाई भाषा के बोल्छौ भन्यो भने नेपाली नभन, गुरुङ भाषा बोल्छु है भन है भन्यो। गुरुङ भाषा बोल्दैन, नेपाली भाषा बोल्छ, तर भाषामा गुरुङ लेख्छ। त्यो तथ्याङ्क होइन, त्यो मिथ्याङ्क हो। भाषाको आधारमा सङ्ख्या तोक्ने, गुरुङको आधारमा होइन कि भाषाको आधारमा सङ्ख्या तोक्ने। अब यस्तो कुरा भयो भनेपछि अब अहिले एउटा हाँसो उठ्दो कुरो, गुरुङ, मगर, राई, लिम्बू, नेवारहरू हामी आदिवासी, बाहुनहरू त भारतबाट आएको, मुसलमानले लखटेर आएको भन्छ नि। फेरि आफू हामी मङ्गोलिया, मङ्गोलबाट आएको, मङ्गोलियाबाट आएको यहाँको आदिवासी जनजाति हुन्छ गुरुङ, मगर, राई, लिम्बू, नेवार भने आफू पनि त विदेशैबाट आएको रहेछ भने त्यो बाहुनलाई चाहिँ तलबाट आएको भनेर किन भन्ने? कोही अघि आयो होला, कोही पछि आएको होला, त्यो कुरो भिन्दै हो। त्यस कारणले अब जस्तो एउटा बाहुनको थर भुर्तेल भन्यो, भारतबाट आउँदाखेरि त गोत्र पो लिएर आयो त, त्यो भुर्तेल भन्ने थर कहाँ भयो? भारतमा छ र भुर्तेल? ऊ दुल्लुको भुर्ती गाउँबाट चाहिँ भुर्तीमा बसेको हुनाले भुर्तेल भए। पराजुली कहाँबाट भयो? पराजुलाबाट पराजुली भए। नेपाका नेपाल, खँदाका खदाल। बाहुनको थर त सबै चाहिँ नि नेपालको दुल्लु दैलेखको गाउँठाउँबाट भएको छ। संस्कृताइजेसन गरे बझाङको सुबेडा, सुबेडी, सुबेडी भन्न हुँदैन सुवेदी, गोतामे, गोताम भन्ने ठाउँ छ नि त रुकुमतिर, गौतम भन्नुपर्छ। संस्कृताइजेसन गरे सबै बाहुनका थर पश्चिम नेपालको गाउँठाउँबाट भएको छ भने तिनलाई चाहिँ भारतबाट आएको भने हामी उपेक्षा गर्न भयो।
आउन त खास गरिकन अब हिस्ट्री हेर्दाखेरि चाहिँ यो मुगलहरू जब भारतमा चाहिँ
होइन, मुगलबाट चाहिँ भन्दा धेरै पहिले आजभन्दा 1200 वर्ष अगाडि पश्चिम नेपालमा सपादलक्ष खस देश, सपादलक्ष खस देश थियो। त्यतिखेर पनि बाहुन थिए त्यहाँ, काश्मीरबाट आएका थिए बाहुनहरू, गङ्गाको मैदानबाट आएका थिए बाहुनहरू, मुसलमानले लखट्नुभन्दा पहिले त्यो सपादलक्ष खस देश। पछि 15औँ शताब्दीमा पनि आए, नआएको होइन। आएर यहीँको माटोमा भिजे नि त, यहीँको माटोमा भिजे, यहीँको संस्कृति अपनाए, यहीँको संस्कृति अपनाएका छन्। अब खसहरू, ए हामी त काशगरबाट आएको, काश्मीरको चाहिँ भन्ज्याङ पार गरेर आएको भने खसको चाहिँ नि चिनारी के त मष्ट, मष्ट भारतमा छ, चिनमा छ, तिब्बतमा छ, काश्मीरमा छ, मष्ट छैन। मष्टको उत्पत्ति कहाँ भयो? एउटा सूत्र, ढँडार छुट्याउँ खप्तड फुट्याउँ भन्छ। ढँडार भनेको बझाङको ढाँड परेको, खाल्टो परेको ठाउँ, पृथ्वीको गर्भबाट छुट्यो, ढँडार छुट्यौँ। खप्तड बाजुरामा खापर दह भनिन्छ, त्यहाँबाट हामी फुट्यौँ भनेको शाखाबन्दी भयो। जसको कुलदेवताको उत्पत्ति चाहिँ नेपालमा भएको छ भने हामी चाहिँ विदेशबाट आएको भनेर भन्यो। अहिले त घुमन्ते अवस्थामा को कहाँबाट आयो, को कहाँबाट आयो, यहाँ नेपालमा मान्छे जन्मदैन र नेपालमा मान्छेको सृष्टि भएको छैन। यो त के भयो भन्दाखेरि अङ्ग्रेजहरू आए भारतमा, मुसलमानले पनि शासन गर्यो, तर मुसलमानको कुरो के त डाङ्गा र डुङ्गा भत्काइदिने, आफ्नो मत प्रयोग गर्ने, हिन्दुत्वभित्र के छ त अध्ययन अनुसन्धान नगर्ने। अङ्ग्रेज चाहिँ नि त्यो हिन्दूहरूले, भारतीयहरूले यसको सभ्यता र संस्कृतिभित्र के छ खोतलेर खाए। अहिले भारतीयहरूले भन्दा तत्त्वज्ञान, भारतीय तत्त्वज्ञान जान्ने, अध्ययन अनुसन्धान गर्ने युरोप अमेरिकाहरू, अनि उसले एउटा मानसिकता के डेभलप गर्यो भने हामी मात्रै बाहिरबाट आएर चाहिँ भारतलाई भोग गरेको होइन, तिमीहरू पनि क्यास्पियन सागरबाट आएको हो, तिमीहरू पनि भतुवै हो भन्ने चाहिँ नि मानसिकता बनाइदिए। त नेपालमा भारतमा मान्छेको उत्पत्ति हुन सक्दैन, भारतमा त मान्छेको उत्पत्ति होला नहोला त्यसको प्रमाण छैन, नेपालमा मान्छेको उत्पत्ति भएको छ। किन शालिग्राम, भारतमा शालिग्राम पाइन्छ? शालिग्राम त नेपालमा पाइन्छ, कालीगण्डकीमा पाइन्छ, दामोदर कुण्डमा पाइन्छ शालिग्राम। त्यो फोसिल्स हो, त्यो जलजन्तुको फोसिल्स हो। मान्छे जन्मनुभन्दा पहिले त जलजन्तु जन्मिया छ करोडौँ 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 वर्ष अगाडिको भने अब जलजन्तु जन्मेको ठाउँमा चाहिँ नि मान्छे जन्मन सक्दैन।
हो,
जीवको सृष्टि त नेपालमा भएको हो, जीवको सृष्टि नेपालको हिमालमा भएको छ। यति भने कहाँबाट आयो त? जस्तो यति
हिमालमै हुने भयो नि।
हिमालमा। अब शेर्पाहरूको मान्ने यति मिति मि, यति भनेको हिउँ मान्छे, हिउँमै बस्छ त्यो। एउटा मिति, मि भनेको मान्छे, यतिबाट मिति भयो। जस्तो पिथेकस भनेको जस्तो एउटा चाहिँ रामापिथेकस त पछि रामायणकालीन भनेर रामापिथेकस भनेको।
रामापिथेकस।
एउटा बाँदर भयो चार खुट्टाले हिँड्ने, त्यो बाँदर चार खुट्टाले हिँड्न छोडेर दुईवटा खुट्टाले हिँड्न थाल्यो, त्यसलाई पिथेकस भन्यो, त्यहाँबाट मान्छे भएको भन्दै यति त्यो हिउँ मानव। अनि मि भनेको मान्छे मिति, त्यो हिमालमा पनि बस्छ, जमिनमा पनि आउँछ। चाउरी गोठतिर गएर चाहिँ नि मान्छेको त्यो दुध दही पनि चोरेर खाइदिन्छ। अनि यति मिति मि, मि भनेको मान्छे बनेको भने शेर्पाहरूको मान्यता छ। नेपालको हिमालमा मान्छेको सृष्टि भएको शेर्पाहरूको मान्यता। अनि शालिग्राम भने जलजन्तुको सृष्टि भयो यहाँ। पहिले जीवको सृष्टि कहाँ भयो त? जलमा भयो कि थलमा भयो कि नभ आकाशमा भयो? जलमा भएको छ जीवको सृष्टि, कुरा त्यो हो। अब जर्ज भान ड्रिम एकजना चाहिँ विदेशी, उसले लिम्बू भाषामा चाहिँ नि को व्याकरणमा पिएचडी गरेका छ, तर उसले कोशीको कुरा गर्दैन, कर्णालीको कुरा गर्दैन, उसले गण्डकीको हिमालबाट दक्षिणतिर बग्ने नदीहरूको कुरा गर्छ, त्यहाँको वनस्पतिको कुरा गर्छ। अनि उसले के भन्छ त भन्दाखेरि मानिसको बस्ती सराईको क्रममा अपर काली गण्डकी भेली भनेको अहिले मुस्ताङबाट मान्छेहरू दक्षिण पूर्व एसियातिर पुगे, ब्रह्मपुत्रतिर पुगे, तर त्यो मङ्गोलोइड भएनन्, त्यो हिमालयन पिपुल हुन् भन्छ। भनेपछि जीवको सृष्टि नेपालमा भएको रहेछ र जीवको सृष्टि नेपालमा भएको र पछि यो प्रलयकालपछि पनि जीवको सृष्टि नेपालमै हुन्छ। जस्तो हाम्रो गाउँमा एउटा वंशावली छ, कलियुगको अन्तिम अवस्थामा यो जग्गा जमिन जति सबै पानीले डुबाउँछ अनि हिमाल चाहिँ पानीले डुबाउँदैन अरे। हिमगिरी काण्डमा त्यो हिमालय पर्वतमा पूर्वतिर एउटा मेहर, पश्चिमतिर एउटा मेहेरी। मेहर भनेको लोग्ने मान्छे, मेहेरी भनेको आइमाई, त्यो दुइटाको जोरान हुन्छ, त्यो दुइटाले सृष्टि गर्छ अनि सत्ययुग लाग्छ भनेको छ। भने जीवको सृष्टि पनि नेपालकै हिमालयमा भएको, अन्तिम कालमा पनि प्रलयपछि पनि नेपालबाटै सृष्टि सुरु हुन्छ। अब अहिले तपाईँ पनि लिम्बू मङ्गोलियावाला आएको हामी भन्छौँ, तर अब कुम्भकर्ण हिमाल फक्तालुङ होइन, कुम्भकर्ण हिमालको नाम फक्तालुङ,
हजुर। हो।
लुङ भनेको ढुङ्गो, फक्ता भनेको कुम, काँध, कुम कुम पनि भन्यो, काँध पनि भन्यो।
हजुर।
यो कुन जातको हो भने त्यो यसो के कुमको हो भन्छ नि त, रेस के कुमको हो भन्छ नि। कुम्भकर्ण हिमाल फक्तालुङ लिम्बूको सृष्टि भएको। त फक्तालुङ लिम्बूहरूको सबभन्दा ठुलो तीर्थ। फक्तालुङ जाने बाटोमा चाहिँ नि घरभन्दा ठुलो ढुङ्गो, तेर्सो होइन माथि ठाडो, यसरी बसेको छ। मलाई एउटा लिम्बू भाइले फोटो देखाएको थियो, दिएको थियो। अनि एकातिर एउटा गुफा, एकातिर एउटा गुफा रहेछ। एउटा गुफाको नाम पारुङ फुकु, एउटा गुफाको नाम मारुङ फुकु। पारुङ फुकु भनेको बाउ गुफा, मारुङ फुकु भनेको आमा गुफा। युमा र थेबा, युमा भनेको मारुङ भयो, आमा भयो, थेबा भनेको चाहिँ बाउ भयो। जसको चाहिँ बाउ आमाको सृष्टि त फक्तालुङको चाहिँ मा बसेको छ। वेदमा के भने किराँत गुहाव्य किराँत भनेको छ। गुहाव्य किराँत भनेको गुफामा बस्ने किराँत भने। त्यो किराँतहरू बसेको गुफा कहाँ हो त? त्यो पारुङ फुकु मारुङ फुकु त नेपालमा छ, कुम्भकर्ण हिमालको फेदमा। त्यो कुरो पनि बुझ्दैन लिम्बूहरू त माथिबाट चाहिँ बसाइ सरेर आएको भन्ने यस्तो चाहिँ सबै आफ्नो कुरो अध्ययन अनुसन्धान नगर्ने, अर्काको लहै लहैमा लाग्ने।
राज्य सत्तामा जसरी उहाँहरूको पहुँच बनेको छ र पछिल्लो समयमा हेर्दा निरन्तर पहुँच वर्चस्वको जुन देखिएको छ, सायद त्यसैको असन्तुष्टिका रूपमा पनि धेरै कुराहरू आउने गर्दछन् होइन। त्यो हैकम चाहिँ त्यो समुदायले कसरी बनाउन सक्यो डाक्टर साहब?
अब बाहुनले खायो, बाहुनले खायो, बाहुनले खायो भन्छ, बाहुनको बुद्धिले खाएको। मैले अघि नै भने आजभन्दा 1200 वर्ष अगाडि पश्चिम नेपालमा सपाद लक्ष खस देश, 1.25 लाख खस देश थियो।
1.25 लाख।
1.25 लाख, सपाद लक्ष खस देश भनेको छ। लक्ष भनेको लाख, पाद भनेको 25। हामी अहिले लाखबत्ती बाल्ने भन्छौँ नि,
हो।
1,25,000 बाल्नुपर्छ, सपाद लक्ष खस देश। अभिलेखमा छ त्यो कुरा। उहाँ चाहिँ नि भारतको बुद्धगयामा ताम्रपत्रमा लेखेको छ त्यो कुरा, सपाद लक्ष खस देश शिखरी। त्यहाँका चाहिँ नि असिवृत्ति मसिवृत्ति, असिवृत्ति भनेको खुँडा हान्ने जातका खसहरू, मसिवृत्ति भनेको शास्त्र र श्रेष्ठ जानेका बाहुनहरू। त्यहाँबाट चाहिँ नि अनि गण्डकी प्रदेशमा आए, भाषा लिएर आयो, संस्कृति लिएर आयो। गण्डकी प्रदेशको कछाड भाग मगरात, मगर भाषा र संस्कृतिको सम्पूर्णता भएको ठाउँ। गण्डकी प्रदेशमा काठ र कछाड भन्ने छ। हिमालको काठ हिमालको तत्कालको भाग, त्यो गुरुङ भाषा र संस्कृतिको सम्पूर्णता भएको तमुवान हो। मगरातमा आएर चाहिँ मगरसँग खस बाहुनको भेट भयो। कति वर्ष बसे त्यहाँ, अनि खस भाषा र संस्कृतिको पूर्ण विकास भयो, पूर्वतिर सम्प्रेषित भयो। पश्चिम नेपालको पहाडी भाग खसान, गण्डकी प्रदेशको कछाड भाग मगरातको नाम खसान्त। त्यहाँबाट मगरलाई लिएर खस बाहुनहरू पूर्वतिर आए। मगरलाई लिएर आएपछि खस बाहुन बलिया भए। अब खस बाहुनको पछि लाएर गएको हुनाले समाजमा आफ्नो अस्तित्व कायम गर्नलाई मगरहरू पनि सफल भए। जस्तो लक्ष्मी नरसिंह मल्लदेवको मखन महादेवको अभिलेख, लक्ष्मी नरसिंह मल्लको चाहिँ छोरा प्रताप मल्लको रानी पोखरीको अभिलेख, त्यो नेवारी भाषामा लेखेको छैन, हिन्दी संस्कृतमा खस भाषामा लेखेको छ। खस मगर 5 र खस र मगरले 5 भनेको पञ्च, पञ्च भने भारदार। त्यसले लक्ष्मी नरसिंह मल्ल र प्रताप मल्लकै पालामा खस भाषाले मल्ल दरबारमा राजकाजको भाषाको रूपमा मान्यता पाइसक्यो भनी देखायो। र खस र मगरहरू मल्ल दरबारमा भारदारको रूपमा थिए भनी देखायो। पूर्वतिर बढ्दै गयो, पूर्वतिर बढ्दै गयो, खम्बुवान लिम्बुवान कोशी तरेर पारी गयो। अब अहिले यहाँ विजयपुर राई र लिम्बूको द्वन्द्व छ, मलाई त हाँसो उठ्छ। बुढा सुब्बा कोही बुद्धिकर्ण राईको समाधि हो यो भन्छ। त जे भए पनि त्यो बुद्धिकर्ण राई भन्दा पृथ्वीनारायण शाहको समयको हो, त्यो समाधि त त्योभन्दा पहिलेको हो। त्यो लिम्बुवानको लिम्बूको देवता मगर पुजारी कसरी भयो?
त्यो त बुढा सुब्बा हो क्यारे।
बुढा सुब्बा पछि बनाएको भन्छ नि। त्यहाँ चाहिँ सिद्ध सिकारी भनेर त्यहाँको मगरको कुरा सुन्दाखेरि पश्चिमबाट चाहिँ सिकार खेल्दै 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 आएको सिद्ध सिकारी बाजे भनेर हामी धुप हाल्छौँ, पूजा गर्छौँ भन्छौँ। अहिले बुढा सुब्बा भयो। जे भए पनि लिम्बुवानको लिम्बूको देवता मगर कसरी पुजारी भयो? त्यहाँ लिम्बू छैन, राई छैन। त्यहीँनिर चाहिँ नि दन्तकालीको मन्दिर छ, त्यो दन्तकालीमा बाहुन पुजारी छ भने अब बुढा सुब्बाको समाधिमा सुँगुर काटेर खायो नि खा, भैँस राहो काटेर कुखुरा काटेर जे काटेर खायो नि खा, त खा, यहाँ परेवा पाठो काटेर म खान्छु। लिम्बूको मुखको घाँस खोजेर मगरलाई दियो बाहुनले, भाग दियो नि त। नत्र भने मगर एक्लै गएर लिम्बुवानको लिम्बूको देवताको पुजारी बन्न सक्छ? त्यो त पृथ्वीनारायण शाहको पालाभन्दा अगाडिको कुरा हो। अब यो बाहुनहरू चाहिँ नि उहिले ताप्लेजुङ तेह्रथुमतिर लिम्बूहरूले चारधामे भनेर लखट्यो, झापा मरङतिर ओर्ले। अहिले लिम्बूले लखटेका चाहिँ ती चारधामेको सन्तानको हातमा छ नेपालको शासन सत्ता, हो कि होइन? बाहुनलाई कसैले लखेट्न पर्दैन। बाहुन यहाँ बस्छ, ऊ वहाँ हेर्छ, यहाँभन्दा त्यहाँ सुविधा भयो भने आफै सरिहाल्छ, आफै सरिहाल्छ। त्यस कारणले उनीहरूको बुद्धिले खाएको हो। र बाहुन भनेको चाहिँ कस्तो भने आफ्नो संस्कृतिमा केही युगले पचाउन नसक्ने कुरा छ भने त्यसलाई छोड्ने, केही राम्रो कुरा छ भने अर्काको लिने। जस्तो मष्ट भनेको चाहिँ नि खसहरूको कुलदेवता, पश्चिम नेपालमा बाहुनले पनि मष्ट मान्न थाले। अब पश्चिम नेपालमा पनि बाहुन धामी छन्, तर तिनले ढ्याङ्ग्रो बजाउँदैन। पूर्वी नेपालमा चाहे क्षेत्री होस् चाहे बाहुन होस् बाहुनी होस् ढ्याङ्ग्रो बजाउने। राई लिम्बूको फेदाङमा बिजुवाको जस्तो अनि सेतो जामा लगाउने, अनि तामाङको झाँक्रीको जस्तो माथि चाहिँ नि अनि मुजुरको पखेटा ढ्याङ्ग्रो बजाउने, कम्पनीको माला लगाउने। देवता के हो ते? बुढी बज्यू महारानी। त्यो बुढी बज्यू महारानी भन्दा लिम्बूको देवी युमा पो रहेछ त। यो त युमाको राज्य हो त्यो। यता मष्ट बलवान भएको हुनाले खसको मष्ट सकार्यो त्यो बाहुनले। पूर्वाञ्चलमा गएर चाहिँ बुढी बज्यू महारानी भने युमा भन्दैन, बुढी बज्यू महारानी भने युमा। युमालाई साधना गरेर बाहुनले पनि ढ्याङ्ग्रो बजाएकै छ, छेत्रीले पनि ढ्याङ्ग्रो बजाएकै छ राई लिम्बूको वेशभूषामा। भने बाहुन भनेको त्यस्तो जात हो। बाहुनलाई कसैले लखट्न पर्दैन। मैले अहिले भने यहाँ बस्छ, ऊ त्यहाँ हेर्छ, यहाँभन्दा त्यहाँ सुविधा छ भने आफै बसाइ सरिहाल्छ, उसको बुद्धिले खाएको।
जस्तो नि सर, मगरको प्रसङ्ग त तपाईँले निकाल्नुभयो, गुरुङ र मगरहरू खास गरिकन यो नेपाल एकीकरणको सन्दर्भमा र त्योभन्दा अगाडि पनि जसरी चाहिँ उहाँहरूको भूमिका छ र खास गरिकन शाहहरूको उदयमा त मगरहरूको त धेरै ठुलो भूमिका देखिन्छ। नरभूपाल शाह जो पृथ्वीनारायण शाहका पिताजी थिए, उनलाई नै पनि गोर्खाको राजा बनाउन त मगर एकजना काजीको त धेरै ठुलो त्यो भूमिका रहेछ नि त, होइन र?
अब मैले अलिकति तितो कुरा किन भनिराख्ने भनेको, अब तपाईँ लिम्बू,
हजुर,
म गुरुङ, अति तितो कुरो भन्नु पर्यो।
होइन, वास्तविक कुरो चाहिँ गर्नुपर्छ हजुर।
होइन, तितो कुरा। अब खस बाहुनसँग मगर पहिले मिलेको, गुरुङ पछि मिलेको, गुरुङहरू कहिले पछि कहिले भने यशोब्रह्म शाह जस्तो अब अहिलेको यहाँ आदिवासी जनजातिले शाहको विरुद्ध गरेको छ, कुनैलाई मारेको छ त? मार्न सकेको छैन भने लमजुङका पुवार भण्डारी राउत सुयाल दुरा घिमिरे यी छथरले काशीका राजा कुलमरण शाहका माइला छोरा कालु शाहलाई ल्याएर राजा बनाए। गुरुङले मारिदियो, हेर्नुहोस् है, गुरुङले मारिदियो। मारेपछि फेरि यिनी छथरले कालु शाहका साइला भाइ यशोब्रह्म शाहलाई ल्याएर लमजुङको राजा बनाए। अब कालु शाहलाई मार्ने गुरुङलाई मार्ने कि पाल्ने भन्दाखेरि मार्ने कतिजनालाई मार्ने, मार्न हुँदैन, हामीले ल्याएको यिनले मारे, राज्यमा राम्रोसँग ज्वरो गढेको छैन, यसलाई मार्न थाल्यो भने दगा हुन्छ, जनसङ्ख्या पनि यिनीकै छन्, यसलाई मार्न हुँदैन, पाल्नुपर्छ। कसरी पाल्ने त भने यी गुरुङलाई हामीले आफ्नो हातमा लिन सक्यो भने यिनको माध्यमबाट यी जात जस्तै अर्को जात जित्न सक्छ भने गुरुङ कसरी आफ्नो हातमा आउँछ त? राज्य सत्ताको हक अधिकार यिनलाई पनि दियो भने यहाँ हाम्रो पक्षमा आउँछ, तर यिनलाई त्यसकै छोड्न हुँदैन, हिन्दू धर्मको अङ्कुशी लगाएर राख्नुपर्छ भने रणनीति तयार भएपछि गुरुङका पाँच भनेको पञ्चहरूलाई लमजुङ दरबारको धर्मसभामा बोलाएपछि यशोब्रह्म शाहले तिमी गुरुङहरूले धर्म छोड्यौ भने म पनि कालु शाह जसरी मारिनेछु, त्यस्तै हो भने तिमीहरूसँग के कुरा गर्नु, तिमीहरूले धर्म राखिदियौ भने म राजा हुन पाउनेछु, के भन्छौ भने भन्दाखेरि महाराजबाट थिति बक्स हुन्छ भने हामी राजा मान्छौँ भने गुरुङ कायल भए। अनि यशोब्रह्म शाहले कस्तो थिति दियो भने तिमी गुरुङहरूको अघिदेखिको सनातन कुलधर्म लामा घ्याब्रीले गर्नुपर्ने काम लामा घ्याब्रीले गर्नु, ब्राह्मणले गर्नुपर्ने काम उपाध्याय ब्राह्मणले गर्नु, जिया नमास्नु चाकचकुई माफ भन्थ्यो भने त्यतिखेर मासिने जात नमासिने जात भन्ने हुन्थ्यो। हाडनाता करिनेमा बिग्रेको लोग्ने मान्छेले चाक, आइमाले चकुई। अनि मासिने जातको चाहिँ हाडनाता करिनेमा पर्यो भने त्यो मालती मङ्गलले बनाइदिने दासदासी। अनि नमासिने जात हाडनाता करिनेमा पर्यो भने दासदासी बनाउन नपाउने मासिने जातमा घटुवा बनाइदिने, जिया नमास्नु चाकचुकी माफ भनेपछि अब उसलाई हाडनाता करिने परे पनि जात मास्न नपाउने भयो। त्यसपछि गाउँघरको तालुकदार जिम्मल मुखिया गढीगौडाका द्वारे कोटको उमरा मिर उमरा अनि छेत्री ठकुरीसँग कुममा कुम जोडेर युद्धमा अगाडि हिँडे। र लमजुङसम्म खसको वर्चस्व थियो। पुवार भनेको पुवार थापा, भक्ति थापा, पूर्णचन्द्र थापा
प्रधान सेनापति,
प्रधान सेनापति पुवार थापा। अनि भण्डारी भनेको बाहुन होइन छेत्री, अहिलेको शङ्कर भण्डारी तनहुँको राजसंस्था चाहिन्छ, हिन्दू धर्म चाहिन्छ भनेको छ नि त, पुर्खाको धर्म। पुवार भण्डारी रावत सुयाल, सुयाल थापा, भेषबहादुर थापा, अहिलेको कमल थापा, सुयाल थापा, पुवार भण्डारी राउत, पुवार भण्डारी राउत सुयाल, चारजना त खसै मात्रै थिए, एउटा दुरा बाहुन त एउटा मात्रै थियो। गोर्खामा आएपछि बाहुनले टप्यो, बाहुन त चाहिँ खसको अगाडि हिँडेर फाइदा कि पछाडि हिँडेर फाइदा? गोर्खामा आयो पाँडे पन्ता अर्याल खनाल बोहरा राणा, बोहरा मात्रै खस भयो त्यहाँ, उहाँ दुरा थियो भने यहाँ चाहिँ राणा थियो। त्यसपछि यशोब्रह्म शाहका कान्छा छोरा द्रव्यशाली लमजुङबाट गोर्खा प्रवेश गर्दा उनको साथमा 18 जना गुरुङ उमराहरू उसको अघि पछि गरेर आएको छ। अब यहाँनिर पृथ्वीनारायण शाहले पूर्व जित्नुभन्दा पहिले पाल्पाली सेन राजा मुकुन्द सेनले जितिसकेका थिए। खम्बुवान, लिम्बुवान, नौला किराँत, टिस्टासम्म हिन्दूपतिको देश भन्थे। तर काठमाडौँमा पटक पटक आक्रमण गरेर पनि मुकुन्द सेनले काठमाडौँ जित्न सकेन। यहाँका नेवारहरूले मुकुन्द सेनलाई त मगरको राजा भन्थे, मगलय राजा मुकुन्द सेन भनेको छ। पश्चिमबाट मगरहरू आयो भने हामी त्यसलाई परास्त गर्ने एक हुनुपर्छ, सन्धि गर्छन्। मुकुन्द सेनले किन जित्न सकेन त नेपाल? नेपाल मण्डल बुढो भएर खोक्यो भने नेपाल मण्डल हो नि त, यो लरतरो बुद्धिले सक्दैन। यहाँ त नेवारहरूमा एकता नभएर पो पृथ्वीनारायण शाहले जित्न सके, हामी हामी भयो नि त पृथ्वीनारायण शाहले जित्न। र मुकुन्द सेनले नेपाल उपत्यकालाई जित्न नसकेको कारण मुकुन्द सेनको सेनामा खस र मगर मात्र थिए, गुरुङ थिएन। त्यो पृथ्वीनारायण शाहको चाहिँ सेनामा खस पनि थिए, मगर पनि थिए, गुरुङ पनि थिए। गुरुङ मिसिएको हुनाले पृथ्वीनारायण शाहले सहज रूपमा नेपाल मण्डल जित्न सक्यो, पूर्व पश्चिमका राई लिम्बूलाई पनि तह लाउन सक्यो। जस्तो अब वल्लो किराँतमा त्यहाँको राईहरूलाई बसमा पार्नलाई, अलि नराम्रो शब्द प्रयोग गर्यो भने दमन गर्नलाई, नभए बस पार्नलाई रुम्जाटारको रुमडाली राईहरूको थलो हो त्यो, गुरुङहरूको बस्ती बसालिदियो।
रुम्जाटार,
रुम्जाटार रुमडाली राईहरूको थलो रुम्जाटार ओखलढुङ्गाको वल्लो किराँतमा। अनि गुरुङको बस्ती बसालिदिएपछि रुमडाली राईहरू विस्थापित भए। अहिले बलबहादुर राई त रुमडाली राई हो नि त, नेपाली काङ्ग्रेसको हो, पाखा पाखामा कता कता बस्छ। अनि रुम्जाटारको गुरुङहरूको सोझो सम्बन्ध नेपाल दरबारसँग। अनि राई मध्येको काँचो राई, घङ्गारूको लट्ठी टेकेर हिँड्ने, काँडा भएको, चार अङ्गुल काटेको पनि ख्याल ख्याल गरेको भन्ने, मान्छे मारिसकेपछि मारिदिउँला भन्ने, राई मध्येको काँचो राई खोटाङको राहो खोलाको, राहो खोलाको काँचो राईलाई दमन गर्न लाम्छाने गुरुङलाई पठाएको थियो। रावल लाम्छाने गुरुङको थर, त्यो लाम्छाने गुरुङको थर के थियो? राहो खोलामा चाहिँ रावल लाम्छाने। अहिले राहो खोलाको चाहिँ राम्रो खेतका फाँट जति सबै रावल लाम्छानेको। अनि नेपालको उत्तर पूर्वको मुख्य नाका, उत्तर पूर्वको मुख्य नाका ताप्लेजुङको च्याङथापु, अहिले जिल्ला विभाजनले 5 थरतिर पर्यो च्याङथापु र 2022 सालमा भूमि सुधार लागू भएर तालुकी प्रथा उन्मूलन नभएसम्म च्याङथापुको ठिङ्ग्रो मुङ्ग्रो खर्क खर्चरी महावीर सबै राहो खोटाङको राहो खोलाबाट गएका रावल गुरुङ थरीको हातमा थियो।
पाँच थर अहिले 5 थर हो। च्याङथापुको
च्याङथापुको ठिङ्ग्रो मुङ्ग्रो खर्क खर्चरी महावीर सबै ठुलो बारीको पाटा, राजा जाँदाखेरि हेलिकप्टर कहाँ ल्यान्ड गर्ने त? च्याङथापुको रावल लाम्छाने। अब त्यसरी गुरुङले मगरले भन्दा गुरुङले राई लिम्बूले तह लगाएको।
होइन, उहाँसित त गुरुङहरूसित त्यो बेला चाहिँ दरबारको सिधै शक्ति भयो नि त।
होइन, दरबारको सिधा शक्ति त गुरुङभन्दा मगर, किनभने ठाउँ ठाउँमा पुजारी त मगर छन्, मगर छन्। बाहुन खस बाहुनसँग मिलेर पहिले गएको त मगर हो पूर्वमा, तर मगरले चाहिँ नि उही बुढा सुब्बाको पूजा गर्ने, यता गर्ने उता गर्ने, राई लिम्बूलाई तह लाउन सकेको रहन्छ। अब एउटा कागज छ यहाँ, सोलुखुम्बुको सोलु मैदेलको डिठा चम्पासिंह गुरुङ, उसलाई यहाँबाट के भनेर पठाउँछ भन्दाखेरि विजयपुरदेखि चैनपुर, धरानको विजयपुर, सुनसरी धरानको चैनपुर सङ्खुवासभा 2 दिनको बाटो होइन हिँडेर जाँदाखेरि विजयपुरदेखि चैनपुरसम्मको काला बन्जर जग्गा भने पर्ती जग्गामा रस्ती रसाउनु, बस्ती बसाउनु, भोट मधेस, भोट भनेको तिब्बत, मधेस भनेको भारत, सुखिम सिक्किम, धर्मा भनेको भुटानतिरको रखवारी गर्नु।
हो।
अनि त्यतिखेरको चलन के थियो भने कतै बस्ती बसाउँदाखेरि बाहिरको मान्छे ल्याउँदो रहेछ, लेप्चाहरू ल्याएकोले इकुन्डा काजी, इकुन्डाको भाइ युक्लाथुप, इकुन्डा लेप्चालाई ल्याएको बस्ती बसाउनु। अनि त्यो इकुन्डा काजी र दश लिम्बुवानका लिम्बू सुब्बाहरूको बिचमा तकरार पऱ्यो भने मुद्दा छिन्ने डिठा चम्पासिंह गुरुङ भने त्यो त पूर्वाञ्चलको गभर्नर हो। उनका सन्तानहरू अहिले सुगौली सन्धिमा मेचीदेखि टिस्टाको भूभाग घुम्यो। अहिले सिलगढीको गुरुङ टोला, त्यहाँ गुरुङ टोला, नेवार टोला, मगर टोला, गुरुङ टोलामा भारतीय सेनाका कर्नेल खडगसिंह लाम्छाने गुरुङको हातमा डिठा चम्पासिंह गुरुङले टिस्टामा खाँडो पखालेको ढाल र तरवार उसको भित्तामा झुन्ड्याएर राखेको छ। त्यो खाँडो पखालेको ठाउँ कहाँ त भने अहिले सिलगढीबाट सिक्किम जाँदाखेरि त भारतीय सेनाको ठुलो ब्रिगेड छ, त्यो पूर्व पश्चिम रेलवे लाइन पनि छ। त्यो रेलवे लाइनभन्दा तल एउटा मन्दिर छ, गोर्खालीले खाँडो पखालेको। त्यस कारणले पूर्वाञ्चलमा पनि गुरुङले किपटको धनी त राई लिम्बू नै हो, किपटको धनी होइन।
तर त्यहाँ चाहिँ नि मैले डिठा चम्पा सिंहको चाहिँ नि दिएँ नि त, राहुल लामिछानेको कुरा दिएँ नि।
हो।
गुरुङहरूले आफ्नो वर्चस्व कायम गरे, किन? राई लिम्बूले दबाउनुको लागि। तितो सत्य भनेको यही हो। दरबारको आडमा कागज छ, दिल्ली बजार चारखाल अड्डा साबिक पहाड बन्दोबस्त बिर्ता फाँट, अहिले चाहिँ मालपोत विभाग अभिलेख शाखामा गएर हेर्ने हो भने डिठा चम्पा सिंह गुरुङको नामको कागज त्यहाँ छ। मैले सरोड गरेर राखेको छु, किन प्रमाणको आधारमा बोल्नुपर्छ।
हो। जस्तो नि सर, पृथ्वीनारायण शाहको जुन एकीकरण अभियान थियो, तपाईँले त अब विद्यावारिधि पनि त्यही विषयमा नै गर्नुभयो। पृथ्वीनारायण शाहको एकीकरण अभियानमा गुरुङहरूको भूमिका भन्ने विषयमा नै होइन यहाँले चाहिँ शोध गर्नुभएको थियो। पृथ्वीनारायण शाहलाई यो आधुनिक नेपाल बनाउने क्रममा पुनः यो चाहिँ जुन एकीकरण अभियानमा गुरुङको भूमिका, मगरको भूमिकादेखि लिएर तपाईँको मुस्लिमहरूको पनि त कति भूमिका हतियार बनाउन ल्याइएको भन्ने कुरो छ, दलित समुदायको पनि कुरा छ, विषयनगरचीहरूको पनि छ। उहाँको त्यो एकीकरण अभियानमा भूमिका खेल्ने अर्थात् योगदान दिनेहरूको चाहिँ त्यो यसो सम्झना गर्दाखेरि को को होला ठ्याक्कै भन्दाखेरि सर?
अब मैले भोलि बिहिबार पर्सि गण्डकी प्रदेशका मुसलमान मुखियाहरू भनेर मेरो फेसबुकमा मैले एउटा पोस्ट लेख्छु।
गण्डकी प्रदेशमा
का मुसलमान मुखियाहरू पत्याउनुहुन्छ? गण्डकी प्रदेशका मुसलमान मुखियाहरू पृथ्वीनारायण शाहभन्दा पहिलेको अघि 2200 अनि नेपालका रैथाने मुसलमानहरू, मुसलमान त भारतैबाट आए, बाहुन चाहिँ भारतबाट आएको जस्तो यहाँका रैथाने मुसलमानहरू आतताई आक्रमणकारी होइनन् तिनीहरू, धर्म प्रचारक विधर्मी होइनन्। अहिलेको 2200 2400 कालमा त्यहाँका राजाहरूले आफ्ना रानी रनिवा छोरी बेटीको अनि सौभाग्यको साधन, सौभाग्य भने त तिलरी लाउनु पर्यो, यहाँ मङ्गलसूत्र, रातो चुरा लाउनु पर्यो, रातो डोरी लाउनु पर्यो, टिका लाउनु पर्यो। सौभाग्यको साधन, सिँगारका साधनहरू निर्माण गर्नको लागि, आयात गर्नको लागि अनि उनीहरूलाई ल्याएर जग्गा जमिन दिएर तालुकी दिएर राखेको तालुकदार मुखियाहरू छन्। त्यसको विवरण मैले सङ्कलन गरेँ, पर्सि शुक्रबार आउँछ। अब त्यो भन्दा धेरै अगाडि 2224को पालामा।
पृथ्वीनारायण शाह भन्दा पनि अगाडि 2224 राज्य
अब त्यो मुसलमानको तालुकभित्र मुसलमान मात्रै थिएन, बाहुन थिए, छेत्री थिए, गुरुङ थिए, मगर थिए, नेवार थिए, दलितहरू थिए भने त्यतिखेरको सामन्ती शासनकालमा दसैँ त हिन्दूको हो नि त,
हो,
गुरुङ मगरले पनि दसैँ मान्छन्, मुसलमानको हो र होइन। तर जुन मुसलमान तालुकदारको जुत्तामा जसको घर छ, घर कुरिया, घर कुरिया नभए पनि जग्गा जमिन छ, उसलाई बाली तिर्छ भनेदेखि बडा दसैँको टिकाको दिनमा अनि उसलाई दही केरा मसलाको पोको लिएर उसको आँगनमा टेकेर बाहुनले, छेत्रीले, गुरुङले, मगरले मुखिया साहब भनेर मुखिया मान्न जान्नु पर्ने मुसलमानलाई।
मुसलमानलाई यहीँ नेपालमा गण्डकीमा, अहिलेको गण्डकी प्रदेशमा।
यहीँ नेपालमा पर्सि आउँछ त्यो विवरण, कुन ठाउँको चाहिँ मुखिया को थियो, कुन ठाउँको मुखिया को थियो।
ओहो,
अरूमा त साना साना जुत्ता भए। उसले नुवाकोट भन्ने एउटा राज्य थियो स्याङ्जामा, नुवाकोटको सदरमुकाम पछि स्याङ्जा सर्नुभन्दा माथि त्यहाँ टुँडीखेलको तल इद्रेस भन्ने गाउँको मुसलमानको डल्ले डल्ले थियो अरे, डल्ले मुखिया 600 कुरिया थियो अरे उसको, 600 कुरिया सबै कुरिया भनेको घर जुत्ता, घर 600,
कुरिया भन्नाले ए हजुर।
बाहुन छेत्री गुरुङ मगर सबै थिए त्यहाँ। पछि ऊ प्रधान पञ्च पनि भयो अरे। त्यो प्रधान पञ्च हुँदाखेरि मजा कि मुखिया हुँदाखेरि मजा? प्रधान पञ्च चाहिँ ए प्रधान पञ्च केही पनि होइन, मुखिया हुँदाखेरिको सबैको मुद्दा छिन्ने, बाहुनको मुद्दा छिन्ने, छेत्रीको मुद्दा छिन्ने, मुसलमान डल्ले मुखिया। पछि बुटोल गएर बिते उनी, त्यस्ता छन्। भनेपछि मुसलमानले आँसी खुर्पा खुकुरी त यहाँको कामीले बनाउँथे, तरवार बनाउनु पर्यो, खुँडा बनाउनु पर्यो, बन्दुक बनाउनु पर्यो, ढाल बनाउनु पर्यो, त्यो सबै मुसलमानले बनाउनु। पृथ्वीनारायण शाहको धेरै पछिको कुरा, त्योभन्दा अगाडिको कुरा।
पृथ्वीनारायण शाहको नेपाल एकीकरण अभियानमा पनि त मुस्लिम समुदायको त निकै ठुलो।
होइन, मुसलमान चाहिँ मकवानपुरमा मुसलमानले आक्रमण गरे, पृथ्वीनारायण शाहले जिते, मुसलमानहरू भागे।
4जना मुसलमानहरू मेगजिनको काम गर्ने, बन्दुकको काम गर्न जान्ने हुनाले पृथ्वीनारायण शाहको चाकडीमा आएको रहेछन्। अनि उसले गोर्खामा लगेर थापना गरेर राखेको छ। अहिले पनि नेपाल आर्मीको मेगजिन कारखानामा उनीहरूको दरबन्दी छ अहिले पनि, त्यो बेलादेखिको। तर नेपालमा मुसलमानहरू आएको पृथ्वीनारायण शाहको पालाभन्दा धेरै अगाडि। अब काठमाडौँको पुरा गर्ने हो भने यहाँ कश्मीरी मुसलमानहरू आएको रहेछ पहिले। अनि काशी, कलकत्ता, काश्मीर, कान्तिपुर, कबाट नाम उठेको काशी, कलकत्ता, काश्मीर, कान्तिपुरको चतुष्कोणात्मक व्यापार गर्ने, तिब्बतको व्यापार गर्ने, नेपालको आर्थिक समृद्धि बनाउने, त्यो कश्मीरी मुसलमानहरूले शाह लेख्छ। अहिले नारायण राजदरबारको अगाडि दुईवटा मस्जिद छ भनेछ। माथिल्लो मस्जिद पञ्च कश्मीरी तकिया, त्यो पुरानो हो काश्मीरी मुसलमानहरूको, तलको जामे मस्जिद हो। कश्मीरी मुसलमानहरूले जामे मस्जिद हिन्दुस्तानी भन्छ, आफू कश्मीरी। इन्द्रचोक भयो नि काठमाडौँको माझमुटु, इन्द्रचोकमा आकाश भैरवको मन्दिरको पछाडिपट्टि ठिक सामुन्ने राँके बजार भन्ने छ, बजारको नामै राँके, सबै मुसलमानको। पञ्च कश्मीरी तकिया भन्ने मस्जिद छ सानो इन्द्रचोकमा, त्यहाँ कहिले द्वन्द्व हुन्छ? द्वन्द्व भएको छैन। यहाँका मुसलमानले चाहिँ नि नेवारी भाषा फर्र बोल्छ, जोशी कहाँ गएर जन्मपत्री टिप्पणी लेख्छ हिन्दू विद्या अनुसारको। अघि दरबारमा झारफुक गर्नेमा मुसलमानको पनि दरबन्दी थियो। बाहुनले फुक्यो निको हुँदैन, गुबाजुले फुक्यो निको हुँदैन, मुसलमानले गयो फुक्यो, कालो टिका लगाइदियो, कालो धागो लगाइदिएपछि केटाकेटी निको हुन्छ। दरबारमा दरबन्दी थियो झारफुक गर्नेमा मुसलमानको।
यही नेपालकै
ए नेपाल नारायण दरबारमा।
ओहो।
अहिले रेहना बानु त्यो म्याडम हुनुहुन्छ अहिले पनि, नेपालिज कल्चरमा एमए गरेको, प्राध्यापक डाक्टर मुकुन्दराज अर्याल, प्राध्यापक डाक्टर प्रेम कुमार खत्री उहाँहरूको क्लासमेट हो। उनको बाउ दरबारमा झारफुक गर्ने मुसलमान भनेर मैले भने बाहुनले फुक्यो निको हुँदैन, गुवाजीले फुक्यो निको हुँदैन, मुसलमानले फुकेर कालो टिका लगाइदियो, कालो धागो लगाइदियो, केटाकेटी निको हुन्छ, दरबन्दी। यस्तो सद्भाव हो।
अहिले के भयो त सर मुस्लिम समुदाय र हिन्दू समुदाय?
अब अहिले के भयो भने अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले एउटा सत्य कुरो बोलेको छ। बङ्गलादेशलाई भताभुतुङ बनाउन पनि अमेरिकाको लगानी रहेछ, हामीले लगानी गरेको पैसा फिर्ता लिए भन्छ। युक्रेनमा अमेरिकाको लगानी, युक्रेनको राष्ट्रपतिलाई पनि हाम्रो लगानी गरेको पैसा फिर्ता दिए भन्छ, तर नेपालमा लगानी गरेको पैसा फिर्ता दिए भन्दैन। अमेरिकाले नेपालमा चारवटा शीर्षकमा अरबौँ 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 रुपियाँ खर्च गरेर त्यो फ्रड हो भनेको छ। त्यो पैसा खाने फ्रड ठगहरू को को हुन् त? त्यसो नाम नामिसी भनेको छैन, त्यो हामी नेपाली नै हो। चारवटा शीर्षक के त? इथनिक डाइभर्सिटी, जाति जातिको बिचमा द्वन्द्व ल्याइदिने। ऊ लिम्बूले हामी त किराँत होइन, लिम्बू पनि होइन याक्थुम हो, किराँत भनेको त राई मात्रै हो भन्छ। अब यता घले त गुरुङ होइन, घले त भिन्दै हो भन्छ। खस बाहुनको मष्ट भनेको त देवता होइन धर्म हो भन्छ। इथनिक डाइभर्सिटी विमेल गराइदिने, अनि इथनिक पोलिटिक्स, पार्टी पार्टी विभिन्न पार्टी खुलाइदिने। अहिले पार्टी खुलाउँ त करोडौँ रुपियाँ अलि झ्याप्पै हाल्छ, अमेरिकाले दिन्छ। पार्टी पार्टी बनाइदिने, पार्टीको द्वन्द्व गर्ने, 5 वर्षसम्म कसैले खप्न नसक्ने। डी हिन्दुइजम, हिन्दूको विरुद्धमा जाने। जस्तो चाहे राईको मन्त्र हो, चाहे लिम्बूको मन्त्र, गुरुङ मगरको मन्त्र होस्, मगरको होस्, ओम र फट नभइकन मन्त्र हुन्छ? पहिले ओम भन्नु पऱ्यो, पछि फट भन्नु पऱ्यो। ओम र फट भन्ने लिम्बू भाषा, मगर भाषा, गुरुङ भाषा, राई भाषा हो र त्यो त वैदिक मन्त्र हो ओम र फट भन्ने। बिचको त जे भनिदिए पनि भयो, अगाडि ओम पछाडि फट, त्यो त वैदिक मन्त्र हो त्यो। यस्तो किसिमको अन्तर सम्बन्ध छ। अब बाहुनको दसैँको टिका दसैँको टिकाको दिनमा मात्रै हुन्छ, त्यसको भोलिपल्टदेखि बाहुनको टिका चल्दैन। तर गुरुङ मगर कामी दमाईको टिका दसैँको पूर्णिमासम्म चल्छ। राई लिम्बूको दसैँको टिका त तिहारको टिकासम्म चल्छ अरे भन्ने सुनेको छु, तपाईँलाई थाहा होला।
राई लिम्बूको त छैन नि, बहिष्कारमा गइसक्यो।
होइन, अहिले पो बहिष्कार भयो त। उहिले चाहिँ नि दसैँको टिका तिहारको टिकासम्म लाउँथे अरे। सबभन्दा बढी दसैँ मान्ने को त? राई लिम्बू। अहिले राई लिम्बू विरुद्धमा छ। उहिले चाहिँ नि अब सबै बाहुन भएर चाहिँ त्यो धनी हुँदैन।
एउटा गरिब बाहुन यसो टारी खेत छ, रातभरि झम्म झम्म पानी पर्यो, आज त मेरो टारी खेत रोप्ने भन्यो। माथि डाँडाबाट राईले ए फलाना ए फलाना, हजुर राई, ल मेरो फलाना खेत रोप्न आइज, हजुर बल्ल पानी परेको छ मेरो टारी खेत, पग्लास भोलि बिहान उठेर कहाँ जालास भन्छ। महिने हक छैन, राई लिम्बूले जे भनिदिए त्यति तिर्न पर्यो। र राई लिम्बूको चाहिँ नि आँगनमा मौलो गाडेर दसैँ मान्ने, मुसलमानलाई र दमाईलाई मुखिया मानेको जस्तो। अनि कुनैले सिसार लिएर जानु पर्यो। सिसार भने थाहा छ त मलाई?
सिसार थाहा भएन।
सिसार सिसार भनेको चाहे सुँगुर काटा, चाहे बोका, चाहे भेडा, अगाडिपट्टिको सपेटो सिसार, त्यो सिसार लिएर जानुपर्ने। पछाडि अगाडिको भन्दा त पछाडिको मासु धेरै हुन्छ नि त, पछाडि गए फिला, अगाडिले साँप्रो, पछाडिको ल ए मलाई हेला गर्ने, पछाडिको ल्याउने भन्छ। अगाडिको सपेटो पनि बायाँ र दायाँ, बायाँ र दायाँ कसरी छुट्याउने त? खुर यता घुमेको बायाँ भयो, यता घुमेको दायाँ भयो। अगाडिपट्टिको सिसार लिएर जानुपर्ने गुरुङ मगरले। मगरले त सुँगुरको सिसार लिएर जानु पर्यो, सुँगुरको टाउको ल्याउनु पर्यो। गुरुङले चाहिँ नि अब केही पाएन भने कुखुराको एउटा सपेटो पनि लानु पर्यो। बाहुन छेत्रीले चाहिँ केरा दही लिएर जानु पर्यो राई लिम्बूलाई। म चाहिँ नि हेदाङ्ना जाँदाखेरि सङ्खुवा सभाको सदरमुकाम खाँदबारीदेखि माथि पाङमा भन्ने ठाउँमा 52 पगरीको राई गङ्गा प्रसाद राईले मैले भेटेको छु। 52 पगरीको, उसका मातहतमा 52 जना थरीहरू सबैले आफ्नो आफ्नो अम्मलको तिर उठाएर गङ्गा प्रसाद राई कहाँ बेच्न जानु, के अरे बुझाउन, उसले तेह्रथुम मालमा, चैनपुर तेह्रथुम मालमा लाने।
कति सालको कुरा हो सर?
म त्यहाँ गएको चाहिँ 48 सालतिर, हुन त अब 22 सालदेखि त त्यो हट्यो, 22 सालदेखि त तालुकी हट्यो, तर गङ्गा प्रसाद राईले म आफूले भेटेको भने त्यो 52वटा चाहिँ थरी त सबै राई नै थिएन होला। गुरुङ मगर बाहुन छेत्री, उहाँ तुमलिङ टारका कुमाल, 52 पगरीको राई, उनका माझ हातमा 52 जना थरी थिए। यसरी थरहरी बनाएर राखेको राई लिम्बूहरूले। र 2022 सालदेखि मधेसको जमिनदारी प्रथा पनि हट्यो, पहाडको चाहिँ तालुकीय प्रथा पनि हट्यो, राई लिम्बूको किपट प्रथा पनि हट्यो। त्यसो भएको, नत्र भने राजकाज चलाएको स्वाभिमानी। अब हाम्रो कुलपति बैरागी काइँलाको बा डबल सुब्बा, डबल सुब्बा भनेको आफ्नै लिम्बुवान किपटको पनि सुब्बा, अमिनको पनि सुब्बा भएको रहेछ। अमिनको सुब्बा भएपछि फालाफाल जग्गा जमिन यति मेरो भनिदिएपछि भइगयो। अहिले झापा धुलाबारी त्यतिर कति हो कति हो जग्गा, पूर्व पश्चिम राजमार्ग खुल्यो, जग्गा पर्यो सयौँ बिघा। राजा भने ए सुब्बा तिम्रो जग्गा धेरै पर्यो, कति चाहियो मुआवजा भने, जिउधन सरकारको, मलाई मुआवजा चाहिँदैन सरकार भने। राजाले त सोधेको पो मलाई यति चाहिन्छ भने राजाले दिन्थ्यो, हुन्छ भन्थ्यो, सिद्धो। त्यो राजाको हुन्छ त कति जान्छ, ऊ पनि सुब्बा हो, मैले मुआवजा चाहिँदैन सर, जिउधन सरकारको भने।
नेपालमा अहिले जस्तो देखिराखेको चाहिँ अब यो भर्खरै हिन्दू मुस्लिमको एक किसिमको चाहिँ झडपको कुरा आएकोले पनि गर्दाखेरि यहाँ चलिराखेको द्वन्द्वको कुरा गर्दाखेरि अब जस्तो आदिवासी र यहाँ चाहिँ भनौँ न होइन ब्राह्मण क्षेत्रीहरूको बिचमा पनि
त्यो त मैले भने अमेरिकाको इथनिक डाइभर्सिटीको फर्मुला अनुसार हो त्यो।
एक किसिमको त्यो द्वन्द्व पनि छ, खसारी र आदिवासी समुदाय बिचको पनि छ, मधेसी पहाडीको छँदैछ, हिन्दू मुस्लिमको पनि थपियो होइन, अब क्रिस्चियनको पनि अब आउला अर्थात् हुन सक्ला, किनभने त्यो कुरो पनि मानिसहरूले धेरै उठाइराख्नु भएको छ। यसले चाहिँ मुलुकलाई कतातिर लान खोज्दैछ, एउटा चित्र अर्थात् सुदूर भविष्यकै भए पनि अर्थात् आउने दिनको एउटा चित्र त यसले कतै न कतै प्रोजेक्सन त भनौँ न एउटा तस्बिर त दिन्छ नि त।
यसलाई चाहिँ नेपाललाई द्वन्द्वको भुमरीमा फसाउन खोजेको हो। तर अब यसमा हाम्रो कुरो के हो भने प्राज्ञिक व्यक्तिहरू र सञ्चारकर्मीहरूको बिचमा समन्वय भएर नेपालको यथार्थ कुरा, मैले फक्तालुङको कुरा गरिनँ,
गर्नुभयो।
पारुङ फुकु मारुङ फुकूको कुरो गर्ने, पारुङ फुकु मारुङ उसका चाहिँ युमा र थेवाको तपस्या गर्ने ठाउँ यहीँ छ लिम्बूहरूको। गुहाब्य किराँत भनेर भन्छ, हामी त मङ्गोलियाबाट बसाइँ सरेर आएको, त्यो कुरा मिल्यो? त्यो कुरा मिलेन नि, त्यो कुरा मिलेन नि। त्यही कारणले त्यो इथनिक डाइभर्सिटीको फर्मुला अनुसार त्यही जातिभित्र त्यसलाई घुसाएको छ। डी हिन्दुइजम, म उपाध्याय बाहुन, 13 दिनको अन्त्य पद्धति 5 दिनमा, त्यो शास्त्र सम्मत छ। 13 दिनको अन्त्य पद्धति 5 दिनमा किताब छापिएको छ। राष्ट्रकवि माधव घिमिरे सम्मति दिएको छ त्यहाँ। 6 विषयका आचार्य नेपाल संस्कृत विश्वविद्यालयको पूर्व उपकुलपति पूर्णचन्द्र ढुङ्गेलको सहमति छ। नेपालको नेपाली संस्कृतिको पहिलो प्राध्यापक त्रिभुवन विश्वविद्यालय नेपाली इतिहास संस्कृत पुरातत्व विभागका विभागीय प्रमुख प्राडा वीणा पौडेलको सम्मति छ त्यहाँ। यसरी त्यही जातभित्र त्यही जात घुसाएको छ। इथनिक डाइभर्सिटीको कुरा हो त्यो, डी हिन्दुइजमको कुरा हो त्यो। ती सबै उपाध्याय बाहुन हुन्। माधव घिमिरे उपाध्याय बाहुन, पूर्णचन्द्र ढुङ्गेल त 6 विषयको आचार्य। कसरी शास्त्र सम्मत भन्यो 6 विषयको आचार्य? नेपाली संस्कृतिको चाहिँ प्राध्यापक डाक्टर कुन आधारमा चाहिँ नि 5 दिनको अन्त्यपति शास्त्र सम्मत छ भनेर मन्तव्य लेख्यो? किताब छ नि मसँग। त्यसरी त्यही जातमा त्यही जात घुसाएको छ। त्यहाँबाट घले गुरुङ होइन, घले अर्कै हो, गुरुङ अर्कै हो भन्ने त्यहाँ आयो।
घले त गुरुङ होइन भन्न थाले त नि।
त्यही त नि, त्यो सबै इथनिक डाइभर्सिटीको कुरामा मैले होइन, अब किराँत भनेको त राई मात्रै हो, हामी त लिम्बू किराँत होइन, लिम्बू पनि हामी त याक्थुम हो भन्यो। याक्थुम भन्यो भने संसारले चिन्छ। अहिले गुरुङ लेख्न हुँदैन, तमु लेख्न पर्छ भन्यो, तमु भनेर कसैले चिन्छ? गुरुङ त विश्वव्यापी भइसक्यो, लिम्बू विश्वव्यापी भइसक्यो, राई विश्वव्यापी भइसक्यो। त्यो होला नहोला अघि आदिमकालमा त मान्छेको त थरै थिएन। अहिले त मानदेव लिच्छवी भनेर लेखेको छ र मानदेव थर लेख्ने चलन थिएन। स्रञ्चङ गम्पो त्यो थर लेखेको छ, थरै थिँदै थिएन पहिला, नाम मात्रै थियो। पछि चाहिँ पहिचानको लागि थर लेख्न थाले। भनेपछि अब के हो, साङपाङ भन्यो, राई हो कि लिम्बू हो, त्यो के राई हो भनेपछि त कस्तो राम्रो थियो नि। नजानिदो किसिमले इथनिक डाइभर्सिटीको फर्मुला त्यहाँ घुसेको छ।
जस्तो अब यहाँ अहिले पूर्वको अघि सरले पनि कुरा उठाउनु भयो नि, पूर्वमा राई लिम्बूहरू एक हिसाबले भिडिराखेका छन्, आरोप एउटा बहस चलिराखेको छ। तर अब अहिले यहाँको चाहिँ अब इथनिक चाहिँ स्ट्रक्चरका हिसाबले भन्नुपर्दाखेरि पनि अब मधेसीहरूको एउटा होला, खस आर्यको एउटा कुरा भइहाल्यो, आदिवासी जनजाति त्यसमा पनि जस्तो गुरुङ, मगर, राई, लिम्बू, तामाङहरू भए, शेर्पाहरू भए होइन, र अरू जो यो भेगमा बसोबास गर्नेहरू हुनुहुन्छ नि, उनीहरू बिचको काहीँ न काहीँ जोडिने तार छ।
गढवालका एउटा विद्वान रहेछ डाक्टर शिवप्रसाद डबराल, धेरै किताब उहाँको मैले सङ्कलन गरेँ, तर उत्तराखण्डको इतिहास मैले पाएको छैन। विराटनगरको प्राध्यापक डाक्टर गणेश छेत्री मभन्दा अग्रज, उहाँले त्यो किताब पढ्नुभएको रहेछ। प्राध्यापक डाक्टर बालकृष्ण बालकृष्ण पोखरेल, बालकृष्ण पोखरेलको लाइब्रेरीमा पढ्नुभएको अरे उत्तराखण्डको इतिहास।
ए बालकृष्ण पोखरेल, हजुर,
त्यसमा उसले के भन्छ, अफगानिस्तानदेखि कोरियासम्मको हिमवन्त प्रदेशमा एउटा सभ्यता र संस्कृति विकास थियो, तर त्यो मङ्गोल सभ्यता संस्कृति किर सभ्यता हो भनेर भनेको छ अरे। किर सभ्यता, किर सभ्यता भने किराँत सभ्यता हो। किराँत त चाहिँ हिन्दूले बनाएको संस्कृत शब्द पो त, किर सभ्यता भनेर उसले भन्छ। भने त्यो किर सभ्यताका अनुयायीहरू गुरुङ, मगर, राई, लिम्बू, थारू, थारू पनि किराँतै हो, मगर किराँत हो। अझ प्रष्ट रूपमा यहाँको ज्यापु, मगर र थारू नजिकको इथनिक ग्रुप। यहाँको ज्यापुले कसरी सुँगुरको मासु खाएन, जयस्थिति मल्लको पालादेखि छोडे कि, नत्र भने अब त्यस्तो किसिमको जस्तो अब लिम्बूको के राईको केन होइन बाजा,
लिम्बूको चाहिँ के नै भन्छ, राईको
केन। त्यसैले लिम्बूले के भन्यो, राईले केन भन्यो। लिम्बूको अलि ठुलो, राईको अलि सानो। लिम्बू भाषामा त्यो ढोललाई के भन्दो रहेछ, अनि राईले केन भन्दो रहेछ।
के भन्छ,
यहाँको ज्यापुको धिमे, ज्यापुको धिमे, गुरुङको तौदु भन्ने हुन्छ, गुरुङले तौदु भन्यो नाच्ने।
धिमे।
त्यो त किराँतकालीन हिमालयको चाहिँ किराँतकालीन चाहिँ बाजा हो नि त, किराँतकालीन बाजा हो। तामाङको रहन्छ, थारूको पनि त्यो ठुलो खालको मादल जस्तो रहेछ भने लिम्बूको के, राईको केन, ज्यापुको धिमे, गुरुङको तौदु, किराँतकालीन बाजा हो। त्यसरी यसरी पूर्व पश्चिमलाई समेटेर राखेको छ भने ज्यापु पुरै किराँत हो, मगर किराँत हो, गुरुङमा किराँतको आधा अंश छ
किन आधा मात्रै छ सर?
भने आधा माथि हिमालबाट चाहिँ भोटखोलाबाट बसाइँ सरेर आएका अघि पहिलेको यहाँको आदिवासी, त्यही भएर आधा अंश भनेको कारण त्यो हो। अझ चाहिँ नि कौटिल्यको अर्थशास्त्रको म नेपालको सबभन्दा पहिलो उल्लेख मानेको छ। त्यसमा चाहिँ उनी व्यवसायको कुरो छ। त्यो भेडा पालन र उनी व्यवसायमा नेपालमा का जनजातिमा गुरुङहरू एक नम्बर। म चाहिँ नि पूर्वमा चाहिँ गएँ, सङ्खुवा सभामा जाँदाखेरि बाटोघाटोमा ठेकीमा र पुङमा रक्सी बेच्ने पनि गुरुङ नै हुँदो रहेछ। बाटोघाटोमा बेच्ने रक्सी बेच्ने गुरुङ नि, हाट बजारमा चाहिँ बखु र काम्लो बेच्ने सबै गुरुङ हुँदो रहेछ। मैले तामाङ भेटिनँ, राई भेट्ने, लुमे त खम्बुवान लिम्बुवानमा त राडी काम्लो बेच्ने त सबै गुरुङको मन्डी अर्को हुँदो रहेछ। अष्टप्लौती सङ्घात्य कृष्ण भिङ्गिसी वर्षवारणम अपसारक इति नैपालकम, कौटिल्यको अर्थशास्त्रको त्यो किराँतकालीन हो। त्यो उनी व्यवसाय त गुरुङले धानेर राखेको छ नि त। जने गुरुङमा चाहिँ पहिले यहीँकै रैथाने आधा थिए, कोही माथि भोटखोलाबाट बसाइँ सरेर आएको छ, दुईवटा इथनिक ग्रुपको सम्मिश्रण छ त्यहाँ। त्यस कारणले यो सबै किराँत संस्कृति अन्तर्गतको किर सभ्यता भनेको छ। म त्यो किताब खोज्दैछु। मैले प्राध्यापक डाक्टर गणेश छेत्रीबाट उहाँको मुखबाट मैले सुनेको कुरा।
राई र लिम्बूहरूको जुन आइडेन्टिटीको विषयमा जुन किसिमको अहिले बहस भइराखेको छ नि, विजयपुर दरबार एउटा प्रेस।
अब त्यो कुरो म चाहिँ नि 2048 सालमा अरुण तेस्रो वातावरणीयको अनुसन्धानमा म गएको। मेरो असिस्टेन्ट भनेर मैले नै पढाएको झापातिरको एउटा राई थियो, म यसको नाम बिर्सेँ। अनि हामी हेदाङना पुग्यौँ अरुणमाथि। हेदाङनामा त्यहाँ एउटा राई बुढो रहेछ। तिमी के थरी भनेर राई भन्यो। अनि उसले उसको पाछा सोध्यो, उसले भन्न सकेन त्यो बुढाले।
हजुर,
अनि त्यो बुढाले त्यो राईलाई भनेको कुरो त्यो राईले त बिर्स्यो कि के अरे, मैले सम्झिरहेको छु। उसले के भन्यो भन्दाखेरि खम्बु याखा लिम्बू तिनीवटा दाजुभाइ हो, दुधकोसी खम्बुको, अरुण याखाको, तमोर चाहिँ लिम्बूको हो भनेर उसले बताएका थिए। अनि अब एकपटक केपी ओली प्रधानमन्त्री हुँदाखेरि कोशीमा पानी जहाज चलाउने भने नि, त्रिवेणीमा चाहिँ ढुङ्गो रहेछ खुवालुङ, त्यहाँ ठोकिने भयो, ए त्यसलाई फोर्ने भनिदिए बुढाले, द्वन्द्व भयो नि त त्यहाँ।
हो, खुवालुङ
भनेपछि त्यहाँको चाहिँ मुख्यमन्त्री के हो, राई थिए नि, उन चाहिँ त्यहाँ गए, नफोर्ने भन्यो।
शेरधन
म त प्रज्ञा प्रतिष्ठानको उपकुलपति भइखाएको। अनि डाक्टर भक्त राईलाई बोलाएर किराँत सभ्यता र संस्कृतिको केन्द्रबिन्दु खुवालुङ एउटा प्रोजेक्ट सञ्चालन गर्नुहोस् ल, 70,000 रुपियाँ दिएँ। उहाँले प्रोजेक्ट सञ्चालन गर्नुभयो, ल्यायो, मूल्याङ्कनमा दियो। अब हामीले छोड्न पर्यो। राई नै चाहिँ त्यहाँ कुलपति छ, त्यो किताब छापिँदैन।
राई गइसक्यो नि सर अब अहिले त।
त्यो नजाँदाखेरि भक्त राईले यति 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 चाहिँ नि नमतस्या गरेपछि बल्ल त्यो छापियो। तपाईँले पढ्नुहोस्, खुवालुङ किराँत सभ्यता र संस्कृतिको केन्द्रबिन्दु। किनभने त्यहाँ द्वन्द्व भयो नि त, त्यो द्वन्द्वलाई कसरी चाहिँ शान्त बनाउने, प्राज्ञिक व्यक्तिहरूको काम, प्राज्ञिक संस्थाको काम त्यो हो। खुवालुङ किराँत सभ्यता र संस्कृतिको केन्द्रबिन्दु।
अहिले पछि छापिएको छ त्यो किताब। त्यस कारणले हामी चाहिँ नि किर सभ्यता र संस्कृति, अब इथनिक ग्रुप छट्याउँदाखेरि कोही के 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 होला, मैले भने ज्यापु, मगर र चाहिँ थारू, थारूमा पनि पछि कति तलबाट आएका जात मिसिए होला त्यहाँ, त्यो कुरा भिन्दै हो। तर यिनीहरूको एउटा इथनिक ग्रुप एउटा हो।
भनेपछि त्यो सम्बन्ध चाहिँ जोडिन्छ, जति नजोड्न खोजे पनि।
सम्बन्ध जोडिन्छ, सम्बन्ध जोडिन्छ। अब लिम्बू भाषा एउटै छ, उसले 10 राईको 10 भाषा भन्थे, अहिले त राईको चाहिँ 52 के अरे 32 थरी भाषा छ, तर राईको चाहिँ भाषिका भनिरहेको छ। अब एउटै राई भने सबै एउटै भाषा हुनु पर्दैन, तर राईको आइडेन्टिटीमा आयो ती यो राई भाषाको एउटा चाहिँ शाखा हो भनेर मानिरहेको छ। त्यो कट्याउँदै जाने हो भने त कसको छारो जिउमा त छारो त आउँछ नि त, छारो यसो खरानी, त्यो खरानी चाहिँ आउँछ। त्यो खरानी सुक्यो भने कुखुराको सुली सुली गनाउँछ। किन रे भन्दाखेरि पहिले ईश्वर भगवान्ले सुनको मान्छे बनाए रे, बोलाएको बोलेन रे, चाँदीको मान्छे बोलाए रे बनाए रे बोलेन, तामाको बनाए पित्तलको बनाए बोलेन। अनि उसले खरानी र कुखुराको सुलीको मान्छे बनाएपछि फलाना हुँ भनेर भने रे, हुँ भनेर त मर भनिदियो। भनेपछि अहिले मान्छेको चाहिँ शरीर यसो काम्दाखेरि फुस्रो फुस्रो छारो हुन्छ, त्यो खरानी त्यो यसो सुक्यो भने नमिठो गनाउँछ, कुखुराको सुली गनाउँछ भने मान्छेको बुद्धि त्यस्तो भएर सुनको मान्छे बनाउँदाखेरि चाहिँ बोलेको भए मर्ने थिएन। त्यहाँदेखि मान्छेको बुद्धि हुँदैन। त्यस कारणले अहिले सबै अमेरिकाको इथनिक डाइभर्सिटीको फर्मुला अनुसार हामी चलिरहेका छौँ। त्यो कुरो राम्रो होइन। तर नेपालमाथि जसले अहित गर्छ त्यो नेपाल कहिले पनि मासिँदैन, नेपाल कहिले पनि मासिँदैन। यहाँको धर्म, यहाँको संस्कार संस्कृति, अझै नेपालीले दुःख पाउने लेखेको छैन। त्यो हिरोसिमा र नागासाकीमा एटम बम नपड्किया भए त्यो जापान अहिलेको जापान हुने थिएन। नेपालीले दुःख पाउनु परेको छ अझै। तर चेतेपछि हामीले आफ्नो पहिलेको प्रोसेस अफ नेपालाइजेसन के हो, कसो हो, जाति जाति बिचको अन्तर सम्बन्ध के छ, प्रदेश प्रदेश बिचको अन्तर सम्बन्ध के छ, त्यो कुरो हामीले बुझ्न सक्नुपर्छ। अहिले कोशी संस्कृत भाषाको शब्द भन्छौँ, त्यो कोशी संस्कृत भाषाको शब्द होइन, प्राचीन किराँत भाषाको खुसी, जस्तो सामा खुसी भने नि त, नेवारी भाषामा खुसी भनेको खोला, प्राचीन किराँत भाषाको खुसी शब्दबाट कोशी भएको
होइन। त्यो कोशी गोत्र के के भन्ने पो छ त त्यो त।
कोशी गोत्र त विश्वामित्र ऋषिको कौशिक गोत्र, त्यो त कोशीबाट चाहिँ खुसीबाट कोशी भयो, संस्कृताइजेसन भयो नि त।
कोशी,
कौशीको गोत्र, घृत कौशीको गोत्र, विश्वामित्रले उहाँ गएर तपस्या गरे, त्यसरी संस्कृताइजेसन भयो। खुसी शब्द प्राचीन किराँत भाषाको खुसी शब्दबाट कोशी शब्द भएको छ, यसरी बुझ्नुपर्छ। त्यो कोशी शब्द प्राचीन किराँत भाषाको खुसी शब्दको तद्भव शब्द हो त्यो। त्यो संस्कृत भाषा नेपाली भाषाको शब्द होइन, त्यो पनि बुझ्नुपर्छ।
डाक्टर साहब, तपाईँ जन्मिँदाखेरि मुलुकमा राणा शासनै थियो नि त।
हो।
पछाडि विभिन्न हुँदै अहिले तपाईँ र म कुराकानी गर्दै गर्दा
राणा शासन त थियो, तर मैले थाहै पाइनँ, गाउँको केटाकेटीले के थाहा पाउनु।
अहिले गणतन्त्र र त्यसमा पनि अहिले शासनमा जो हुनुहुन्छ होइन, अहिले बालेन शाहको सरकार, बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, मधेसी समुदायबाट प्रधानमन्त्री हुनुभएको छ, एउटा एक किसिमको परिवर्तनबाट आउनुभएको छ। यो लामो यात्रामा अहिले जुन किसिमको सरकार देखिराख्नु भएको छ, यहाँको टिप्पणी के छ सर?
अब एकैचोटि घन्टीको सरकार बालेन सरकारको कुरा गर्न हुँदैन।
हजुर।
यसो सप्रसङ्गीय व्याख्या गर्नुपर्छ। सप्रसङ्गीय व्याख्या भनेको 2015 सालमा कम्युनिस्ट त थिँदै थिएन भने पनि हुन्छ, कम्युनिस्टको 4वटा सिट,
हजुर,
अरू सबै 2/3 भन्छ, 2/3 भन्दा बढ्ता काङ्ग्रेसको 15 सालमा। अनि 17 सालको परिवर्तन भयो।
हजुर।
काङ्ग्रेसहरू भागेर भारततिर गए, तर कम्युनिस्टहरू भागेर भारततिर गएन। हुन त अब पुष्पलाल त उतै बसेको भन्छन्, तर अधिकांश कम्युनिस्टहरू नेपालैमा पञ्चसँग चाहिँ मिलेर यहाँ बसे।
त्यसपछि पञ्चायत व्यवस्थामा भाग लिए, रापंस समेत भए, कति त मन्त्री पनि भयो होला। त्यसरी भित्रभित्रै आफ्नो जनाधार सङ्गठन बनायो। त्यसपछि जुन पछिल्लो पटक नेपालमा बहुदल आयो, काङ्ग्रेसको हाराहारीमा पुग्यो। किन? नेपालैमा चाहिँ आधारित भएर नेपाललाई बेस बनाएर उनीहरूले सङ्गठन गरेको हुनाले कम्युनिस्टहरू यसरी माथि आए। त्यसपछि माओवादीको आन्दोलन आयो। माओवादी बदमास हो भने कति बदमासी पनि गरे, मान्छे डराए। तर माओवादी अगाडि बढ्दै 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 एक किसिमले भन्ने हो भने माओवादी सफल हुँदै भनौँ न, उनीहरूको अभियान बढ्दै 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 आएपछि त्यसमा धनीमानीहरू यो माओवादीले हाम्रो सम्पत्ति खोज्छ भनेर आफ्नो सम्पत्ति जोगाउनलाई धनी मानीहरू माओवादीमा प्रवेश गरे। माओवादीले त्यो धनीहरूलाई को सम्पत्ति लुटेन। त्यसरी माओवादीको आफ्नै 50% शक्तिमा त्यो लुच्चा धनीहरू गए, 25% 75% भयो। अनि 25% प्राज्ञिक व्यक्तिहरू होइन, नेपाल साह्रै नै बिग्रियो, माओवादीको कुरो सुन्दा माओवादी आयो भने यसले नेपाललाई राम्रो गर्छ होला भनेर 25% विद्वानहरू निस्वार्थ र निशर्त रूपमा सहयोग गरे। भनेपछि माओवादीको 50% उसैको जनशक्ति, 25% लुच्चा साउजीहरू धनीहरू, 25% निस्वार्थी विद्वानहरूबाट चाहिँ माओवादीको सरकार बन्यो। तर माओवादी के भयो, कम्युनिस्ट र काङ्ग्रेसभन्दा बढ्ता खाइदियो भएर निस्क्यो, अनि पत्ता साफ भयो, बेपत्ता भयो, बेपत्ता भयो। अब अहिले एमाले र काङ्ग्रेस उठ्न सक्ला, तर माओवादी उठ्न सक्दैन। अन्त चाहिँ उठेको भए प्रचण्ड पनि हार्थ्यो। त्यो पूर्वी लोक रुकुमको त्यो सोझा मगर मगर्नीहरूलाई आमा भन्यो, के भन्यो के भन्यो, ललाइ फकाइ गरेर जितेको। त्यो थान नपाएको वायु भन्छ नि, वायुले थान नपाएको कहिले कता कहिले कता कहिले कहिले कता, त्यसरी उठ्न सक्दैन। र अहिलेको चुनावको कुरा हेर्ने हो भने नेपाल अधिराज्यको 75% बुथमा हुन त काङ्ग्रेसले पनि हार्यो, एमाले पनि हार्यो, तर हार्यो
सबैले हारे नि। अब रासपाको चाहिँ दुई तिहाई निकट आएपछि त
हार्यो। त्यसमा म आउँदैछु। त्यसमा एमालेको भन्दा काङ्ग्रेसको 50वटा भए पनि, 100 भए पनि, 150 भए पनि भोट बढी छ। हार्न त काङ्ग्रेसले नै हार्यो, एमाले नै हार्यो, तर 75% बुथमा एमालेको भन्दा काङ्ग्रेसको 50, 100, 150ले पनि भोट बढ्ता छ भनेपछि काङ्ग्रेस बाँचेको रहेछ। त्यसरी हो। अब अहिले आयो अहिलेको घन्टीको सरकार।
हजुर।
अब घन्टीमा अब सोहोर पटार भयो, बाढी आएपछि त हुँदो कुरो पनि बगाएर ल्याउँछ, नहुँदो कुरो पनि बगाएर ल्याउँछ। र अहिले जति अब घन्टीको 2/3 भनेको छ, त्यो 2/3मा आधाको जीवनी हेर्ने हो भने त्यो भ्रष्टाचारी, अनैतिक, यौन मामलामा फँसेका त्यस्ताहरू छन्। र फेरि माओवादीमा चाहिँ कहिले एमाले हुने, कहिले माओवादी हुने, कहिले यसो काङ्ग्रेस पनि हुने, जहाँ जान्छ आफ्नो स्वार्थपूर्ति गर्ने खाइदेउहरू, माओवादीका खाइदेउहरू अहिले सबै घन्टीमा छ। र अब हाम्रो मान्छे भनेर घन्टीका नेताहरू मक्ख परे होला, काङ्ग्रेसका पनि गएका छन्, जस्तो स्वर्णिम वाग्ले नै काङ्ग्रेसको हो, तर धेरै माओवादीका खाइदेउहरू, एमालेका खाइदेउहरू गएका छन्, त्यो हाम्रो भन्छन्। तर भोलि चाहिँ नि यो घन्टीको सत्ता सिद्धिन साथ खान नपाएपछि स्वात्त मरेको चाहिँ नि सिन्धुलाई उपियाँले पनि छोड्छ अरे नि, त्यतै उतापट्टि जान्छ। र अहिले चाहिँ नि यो हाम्रो भनेर भनेको छ। अहिले जति पनि नियुक्तिहरू गरेका छन् बालेन सरकारले, त्यसमा सबै कम्युनिस्टहरू छन्, काङ्ग्रेस छैन, आफ्नो मान्छे त छँदै छैन।
तिनले धोका दिन्छ, त्यस्तो किसिमको हो। र अब यसले पनि केही गर्ला भन्ने थियो, तर उही माओवादीको बाटोमा हिँड्न थाल्यो घन्टी सरकार पनि, बालेन सरकार पनि हिँड्न थाल्यो। किनभने खाने बानी त्यही हो मान्छेको, कतिले तह लाउने। र अब हाम्रो यहाँको अमेरिका भनेको टाढाको, हाम्रो यहाँको मित्र राष्ट्र भनेको भारत र चीन।
हजुर।
भारत र चीनलाई रिझाएपछि नेपालमा जुनसुकै दलको पनि सत्ता कायम हुन्छ र नेपालले अहिले भारत र चीनलाई रिझाउन सकेको छैन भन्नाले भारत र चीनलाई आफ्नो अनुकूलमा राख्न सकेको छैन। सबै अमेरिकी इसारामा छ। तर अहिले अमेरिका पनि तर्स्या छ उसको क्रियाकलापले गर्दाखेरि। हुन त अब अहिले सबै कुरा हो है भन्न सकिँदैन, सबै एआईले बनाउने। दुईजनाको देखायो, उसले के बोल्छ के बोल्छ, अर्को नक्कली कुरा बोलिदिने। अब बालेन र रविकै बिचमा पनि खटबट सुरु भएको छ। त्यस भएर चाहिँ नि हुन त जुन सभापति हो, पार्टी सभापति, उसले फिर्ता बोलाएदेखि फिर्ता आउँछ, त्यो त नियमै हो, नियमै हो। तर चाहिँ नि प्रकाशमा के आयो
तर यहाँ त अलिकति विशेष परिस्थिति चाहिँ चुनावमै पनि बालेनलाई प्रधानमन्त्री बनाउने भनेर रवि लामिछानेले खुल्लमखुल्ला आह्वान गरेको आधारमा पाएको मत पनि त हो नि डाक्टर साहब यो।
त्यो हो। किनभने अहिले बालेनको लौरो नगएको भएदेखि घन्टीले मात्रै जित्ने थिएन, त्यो झापामा त्यस्तो बेपत्ता हुने नै थिएन। बालेनको क्रेजले त्यो भएको हो, बालेनको क्रेजले त्यो भएको हो। रवि मात्रै भएको भए यति भाँति चाहिँ हुने थिएन। किनभने रवि पनि डामिएको मान्छे हो, डामिएको मान्छे हो। बालेनको त अहिलेसम्म त कुनै कसुर फेला परेको छैन नि त। हो त गाँजा खान्छ भन्छ, गाँजा त जसले पनि खान्छ, खा होला। अब एउटा चाहिँ यो त ऱ्यापर हो भने आफ्नो मोजको लागि गीत पनि गाएको होला, तर उसको त कुनै अनैतिक भ्रष्टाचारमा त ऊ डामिएको छैन अहिलेसम्म।
हजुर।
त्यही कारणले रविको क्रेजले होइन, बालेनको क्रेजले चाहिँ जितेको हो। तर अब त बालेनले त खाएको खाइ गरेर ऊ त घन्टी होइन बालेन त, ऊ त लौरो हो। भोलि चाहिँ नि रवि र बालेनको बिचमा खिटिमिटी पऱ्यो भने यसले छोडिदिन्छ, लौरोतिर जान्छ, फेरि स्वात्तै मान्छे रविले छोडेर उतातिर जान्छ। किनभने स्वार्थको गठबन्धन हो नि यो, नैतिकताको गठबन्धन होइन। उही खेलवाला मदारी भन्छ मधेसीले जस्तै, ऊ त खेलवाला अर्कै छ, मदारी अर्कै छ, त्यस्तो हो। त्यस कारणले भारत र चीनलाई आफ्नो अनुकूलमा राख्न सकेको छैन, यसमा पनि प्रश्न चिन्ह लागेको छ। अब गतिला मान्छेहरू मनोनित भएका छैनन्,
हजुर।
त्यस्तो
सर, जस्तो बालेन शाह प्रधानमन्त्रीका रूपमा उहाँले जुन हिसाबले काम कारबाहीहरू गर्नुभएको छ, पृथक छ, परम्पराहरू भत्किएका पनि छन्, त्यो हिसाबले गर्दाखेरि यो सरकारबाट कति आशावादी र यो सरकार कति लामो जाला जस्तो लाग्छ हजुरलाई?
कुरा के हो भने मैले अस्ति नै एउटा कार्यक्रममा पनि भने, हाम्रा गुरुबा मेरो त हाकिम पनि हो, नेपाली संस्कृतिको पहिलो प्राध्यापक डाक्टर प्रयागराज शर्मालाई दरबारले तपाईँ चाहिँ पुरातत्व विभागको डाइरेक्टर भइदिनुहोस् भनेर। उहाँले के हुन्छ म भन्छु, तर पिउनदेखि माथिको हाकिम सम्मानको कर्मचारी सबै फेर्नुपर्छ भनेको थियो अरे कि। त्यस्तै कसैले आँट्न नसकेको काम त बालेनले गर्यो नि त, एउटा अध्यादेश ल्याइदियो, यहाँ त भर्ती केन्द्र त सबै गुराम गुरुममा चाहिँ फालिदियो, त्यो आँट आयो। तर खराब मान्छेलाई चाहिँ फालेर नयाँ राम्रो मान्छे ल्याउँछ कि भन्दा मान्छे त उस्तै हो, फेरि कको ठाउँमा ख आयो। ओहो, एउटा आदर्शवान मान्छेहरू त कोही पनि गएन। फेरि प्राज्ञिक व्यक्तिहरू, प्राध्यापक डाक्टरहरू स्वार्थको लागि, जागिर खानको लागि निवेदन दिएर चाहिँ गए त्यहाँ, त्यस्ता पनि छन् प्राज्ञिक व्यक्तिहरू। प्राडा भनेपछि त प्रज्ञानको, विद्वत्ताको सबभन्दा ठुलो माथिको होइन, गएको छ। भोलि अर्को एउटा सरकार आउला, उसले अध्यादेश लिएर फालिदिन्छ।
अध्यादेश लिएर चाहिँ सबैले गम्रो गुम्रो फाल्न सक्दो रहेछ, फाल्न सकिन्छ भन्ने नजिर त देखायो नि त यो बालेन सरकार, देखाइ देखाएन। राम्रो ओहो यस्तो राम्रो गरे भन्ने थियो, तर मनोनीत त फेरि त्यस्तै आयो। कालो जान्छ गोरो आउँछ भन्थ्यो, गोरो आएन, कालो भन्दा त कालोमा निलो मिसिएको मान्छेहरू आउन थाले, त्यो राम्रो होइन। अब हो बा होइन बा, भारतलाई पनि चिडाएको छ, अमेरिकालाई पनि चिडायो। अब अहिले शेरबहादुर देउवा भन्दा पनि अर्जु देउवा किन पत्ता साफ गरायो? जस्तो केपी ओली प्रधानमन्त्री, अर्जु देउवा उप तथा परराष्ट्र मन्त्री हुँदाखेरि अनि त्यहाँबाट चीनमा गएर प्रधानमन्त्री केपी ओलीले बिआरआईको सम्झौता गर्यो। बिआरआई भनेको त्यो भारतको विरुद्धको, अमेरिकाको विरुद्धको भनेपछि ए हाम्रा मान्छेले हाम्रो विरुद्धको क्रियाकलाप गर्ने भनेर पत्ता साफ बनाइदियो, नाङ्गे झार बनाइदियो। र अब अहिले माथि हिमाली क्षेत्रका कतिपय जलविद्युत बालेनले चीनलाई बेच्ने रे। भारतले के भन्छ, नेपाल त मेरै हो, जलस्रोत त मेरै हो भनेकोमा अब चीनलाई चाहिँ जलविद्युत बेच्न थालेपछि अनि भारतले उचालिदियो। अहिले बालेन सरकारको विरुद्धमा छ भारत। किन? मधेसवादी दलले आज एक हप्ता भयो नि त बालेनको विरुद्धमा भनेर उनीहरूले मिटिङ गरे। अस्तिको 23 गते घोषणै भयो। अब सीके राउतले त हामीले मुलुकै कब्जा गर्छौँ भनेर ध्वास दिएको छ। बालेन सरकारको विरुद्धमा होइन, नेपालको विरुद्धमा, नेपाललाई कब्जा, मधेस त होइन नेपालले कब्जा गर्छौँ भनेको छ। भनेपछि ती मधेसवादी दल कसको इसारामा चल्छ मैले भनिरहनु पर्दैन भने भारत चाहिँ नि बालेन सरकारको विरुद्धमा गइसक्यो। जब चीनलाई चाहिँ नि जलविद्युत बेच्ने भनेपछि त्यो त नेपालको आफ्नो आन्तरिक मामला हो। हिमाली क्षेत्रको जलविद्युत त भारतलाई भन्दा चीनलाई नै नजिक पर्छ, त्यो हो भारतको आफ्नो स्वतन्त्र कुरा हो। तर यतापट्टि लहसियो, नेपालका राजा चीनतिर लहसियो भनेको हुनाले फालिदियो भनेर रञ्जित राईले भने जस्तै अब अमेरिकाको पनि नोटिसमा परिसक्यो, नोटिसमा परिसक्यो। किन भन्दाखेरि शेरबहादुर देउवा, अर्जु देउवा भागेर गए, वारेन्ट जारी गर्ने भनेको थियो, एयरपोर्टमा आउने बित्तिकै कैद के अरे उसलाई पक्रेर कैद गर्ने भनेको थियो। अब भोलि होइन आउने, भोलि आउने,
हो साउन 28 गते
भोलि आउने। 5000 काङ्ग्रेसले स्वागत गर्ने रे एयरपोर्टमा गएर देउवालाई पक्डन सक्दैन। देउवालाई पक्ड्यो भने त्यो अर्को विद्रोह हुन्छ। देउवा त अमेरिकाको ज्वाइँ हो नि त, अर्जु देउवालाई चाहिँ चुनिया चाङ ब्लकले बिहा गराइदिएको, तर अमेरिकन लबिङमा काम गर्न नसकेर लोबानी पापनीमा लागेर पो नाङ्गे झार बनाइदियो त अर्जु देउवालाई। अर्जु देउवाको कारणले शेरबहादुर देउवाको पतन भएको। केही न केही लबिङ त मिलाएर आयो त्यहाँ, त जा निर्भय भयो, तँलाई के गर्दैन, पक्रिँदैन जा भनेको हुनाले त आयो, डराइ डराइ आए। काङ्ग्रेस आयो, अहिले चाहिँ अलिकति उम्रन उम्रन लागेको छ। 5000 काङ्ग्रेसले भोलि एयरपोर्टमा स्वागत गर्ने भनेपछि अब अमेरिकाको एउटा लबिङले पनि अहिलेको चाहिँ जुन फुटेको काङ्ग्रेस अर्को नयाँ काङ्ग्रेसको चाहिँ नि पुरानो मान्यता अनुसार भनेर शशाङ्क कोइरालाको नेतृत्वमा अर्को एउटा गठबन्धन हुन थालेको छ नि त। त्यसलाई भारतले पनि आँखा झिम्क्याएको छ, अमेरिकाले पनि आँखा झिम्क्याएको छ, जा तँलाई केही पनि गर्दैन हामी भयौँ भनेर पो शेरबहादुर देउवा यहाँ आउन थाल्यो भने यो सबै बालेन सरकारको म मात्रै होइन, यो रासपाकै विरुद्धमा गठबन्धन हुन थाल्यो। बालेनको होइन, रासपाको विरुद्धमा गठबन्धन हुन थाल्यो। यिनका मान्छे मैले अघि नै भने आधा मान्छे नैतिकता यौन धन्दामा फसेका, भ्रष्टाचारमा फसेका त्यस्ता छन्। अब उहिले गिरिजाको पालोमा सुजाता त्यो जर्मनीसँग चाहिँ नि बिहा भएकोलाई यहाँ यस्तो गर्ने भनेर भन्थे। विदेशीसँग बिहा भएको आशिका तामाङ त्यो जर्मनी खुलेआम रूपमा चाहिँ यहाँ राजनीति गरिरहेको छ त। सुजाताको कुरा काट्न भयो? सुजाताको कुरा काट्नेले आशिका तामाङलाई पार्टीमा चाहिँ दिएर उठाएर जिताउनु हुन्छ भने कम्युनिस्ट काङ्ग्रेसले जे जे गल्ती गर्यो त्यो गल्ती त अहिलेको रासपाले गरिरहेको छ। त्यही कारणले प्रश्न चिन्ह उठिसकेछ बाबु, धेरै खप्दैन।
सर त अब यो ज्योतिष शास्त्रको पनि त एउटा स्ट्रङ एउटा त्यो चाहिँ नलेज तपाईँसित छ, त्यो हिसाबले पनि ज्योतिष शास्त्रीय हिसाबले हेर्दा चाहिँ कस्तो देखिन्छ सर यो?
ज्योतिष शास्त्रको पनि कुरो के हुँदो रहेछ भने मैले उहिल्यै कति साल हो जेठ 15 गते नै गणतन्त्रको अवसान हुन्छ, राजतन्त्रको स्थापना हुन्छ भनेर मैले भनेको थिएँ। तर त्यतिखेर नवराज सुवेदीको संयोजकत्वमा राज संस्था पुनर्स्थापना समिति त्यसले फुस बनाइदियो। मैले चाहिँ नि अब जेठको 11 गतेदेखि श्रीमान ज्ञानेन्द्र एक्सनमा उत्रिबक्सनुपर्छ, जनताको नाउँमा अहिलेको चाहिँ नि 7 दलसँगको त 5 बुँदे सहमति यस्तो यस्तो थियो, पहिले चाहिँ नि 7 दललाई बोलाउने, हाम्रो सहमति यस्तो थियो के गरौँ भन्ने, उनीहरू आउँदैन, आए पनि कुरो मिल्दैन, यस्तो यस्तो सहमति थियो आएनन्, के गरौँ, जनताको नाउँमा आह्वान गरिबक्सनुपर्छ, ल ल महाराज सत्ता थामिबक्सिस् भनेर भन्छ भनेको। अब राजा झापाको चियाबारीमा गएर बस्ने, यतापट्टि चाहिँ नि आन्दोलन समितिले आन्दोलन गर्ने, अब 12 बजे रत्नपार्कमा भन्ने, नारायण हिटीको ढोकामा नभन्ने रत्नपार्कमा भन्ने। त्यही दिनमा चाहिँ नि यहाँ एमालेको पनि सङ्गठन रहेछ, केपी ओलीले राजेन्द्र लिङ्गदेनलाई हप्कायो, ए हाम्रो त 12 बजे त हाम्रो, तिमीहरूको भरे 2 बजे, रिङ रोडभित्र तिमीहरूको ठाउँ छैन, रिङ रोड बाहिर भनेपछि अनि उनीहरू चाबेलतिर गएर बसे। त्यो टन्टलापुर घाममा कहाँबाट आउँछ यहाँ, यसरी विफल बनाइदियो। किन असुरहरूले विफल बनाइदियो, आफ्नै मान्छेले विफल बनाइदियो। तर अहिले चाहिँ नि लास्ट पप भन्छ नि, लास्ट पप,
अन्तिम मौका,
अन्तिम मौका। अब यो भदौमा एउटा आन्तरिक गठबन्धन हुन्छ। किन भन्दाखेरि भदौ भनेको सिंह राशिमा गएर सूर्य बस्छ, सूर्यको राशि सिंह हो। भदौमा आन्तरिक गठबन्धन हुन्छ। त्यसपछि अहिले कर्कट राशिमा उच्च भएर बसेको बृहस्पतिले अनि वृश्चिक राशिमा बसेको सूर्यमाथि पूर्ण दृष्टिले देख्छ। बृहस्पति आफू बसेको ठाउँलाई भन्दा बृहस्पतिले जहाँ देख्छ त्यो फलदायी हुन्छ। लास्ट पप भनेको 2083 सालको मङ्सिर हो। ज्योतिषले गणनाले त्यही भन्छ। तर त्यसमा चाहिँ नि फिजिकली मेन्टली प्रिपेयर हुन पर्यो, देवी देवताहरूको आराधना चाहिन्छ।
त्यो भनेको चाहिँ अब यो 2083 साल अहिले हामी साउनमा कुरा गर्दैछौँ, अब दसैँ तिहार पछाडि मङ्सिरसम्ममा चाहिँ राज संस्था फर्किने सम्भावना छ।
83को हो, मङ्सिरसम्ममा होइन, मङ्सिरमा भदौमा आन्तरिक गठबन्धन हुन्छ।
मङ्सिरमा राजावादीहरूको, राजा चाहनेहरूको।
राजावादीको पनि अरू चाहिँ जस्तो अब मैले के भनेको थिएँ भने अब कम्युनिस्ट काङ्ग्रेस चाहिँ नि सिद्धियो, यदि कम्युनिस्ट काङ्ग्रेस पलाउने हो भने राजाको नाममा धुप बाल्नुपर्छ है तिमीहरूले भनेको थिएँ। अब अहिले जुन हामी संस्थापक पक्ष, संवैधानिक राजसंस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपाल भनेर जुन नेपाली काङ्ग्रेस जुन मान्यता त्यसमा टेकेर हामी अगाडि जाने भन्ने काङ्ग्रेसहरू त बुढा पक्ष त लाग्यो नि त। भने राजाले त केही गर्नै पर्दैन, राजाले केही गर्नै पर्दैन। त्यो काङ्ग्रेसको एउटा पाटो उछिटिएर जसका बाले राजाको गर्दन तल मेरो गर्दन माथि भनेको थियो, भारतमा ठाउँ नपाएर यहाँ आएको नि त बिपी, भारतमा ठाउँ नपाएर अब कहीँ सिप नलाएर भारतमा बसौँ, इन्दिरा गान्धीले मारिहाल्ने भयो भनेर उनैको छोरालाई चाहिँ काङ्ग्रेसले नेतृत्व दिएको छ। बाउको बाटोमा हिँड्ने भनेपछि राजा गर्दन तल, श्रीमा ज्ञानेन्द्रको गर्दन तल, डाक्टर शशाङ्क कोइरालाको गर्दन माथि हुनु पऱ्यो परेन। त्यसो भएपछि त्यहाँ असन्तुष्ट कतिपय कम्युनिस्टहरू र अब चाहिँ थाक्रो नपाएका लहराहरू सबै त्यो त स्वात्तै आउँछ। बहुदललाई मास्ने त भनेको छैन नि, बहुदल त मास्ने त भनेर संस्था पो भनेको छ। अझ श्रीपाद ज्ञानीले पनि राजतन्त्र भनिबसेको छैन, राज संस्था धेरै तल ओर्ले नि राज संस्था। हुन त राज संस्था भनेको नि त्यही हो, राजतन्त्र भनेको नि त्यही हो, बहुदलीय प्रजातन्त्र। बहुदलीय प्रजातन्त्रलाई मास्ने कहिले भनेको छैन। शासन गरिँदै अहिलेकै दलहरूले त हो, 17 सालमा जस्तो दललाई मास्ने होइन। त्यस कारणले श्रीमान ज्ञानीले केही गरी बस्न पर्दैन। श्रीमान ज्ञानीले त मुसु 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 हारे यिनीहरूको राम हेर्ने हो, ल महाराज भने जस्तो अब पोहोरको भदौको 26 गते हाहाकार भयो, सेनाले लौ सत्ता लिइबक्सन पर्यो भनेर गएको थिए अरे, अरेको कुरा त हो। अनि 16 श्राद्धमा यस्तो काम गर्न हुँदैन भने फ्यास बनाइदियो। अब त्यस्तै किसिमको कुरो सम्पूर्ण दल गरेर नमो तसे नमो तसे नमो तसे नमो नमो भन्ने चाहिँ छ। श्रीपाद ज्ञानीले कुनै एक्सन रिएक्सन केही गर्न पर्दैन, त्यो अवस्था आउँछ। त्यो चाहिँ नि नेपालले मात्रै होइन, अन्तर्राष्ट्र। किनभने अहिले अमेरिका इरानको युद्धमा अब त्यो फर्सी कुहिएको थाहा पाउँदैन अरे, भित्रभित्र कुहियो बाहिर सधैँ। आधा चाहिँ नि बजेट सखाप भयो, आधा बजेट सखाप भयो। इरानले नै उसलाई चाहिँ कायल बनाएको छ। विश्वको उदीयमान शक्ति चीन छ अहिले। किन भन्दाखेरि पहिले युएनओ भन्थे, युएनओ भने विश्वको, तर युएनओ हो विश्वको भए तापनि त्यो अमेरिकाको आइएनजिओ हो, अमेरिका हाबी भएको ठाउँ। त्यहाँ चाहिँ नि चिनको थोरै मात्रै वर्चस्व थियो, थोरै मात्रै वर्चस्व। भारतले नेपाल स्वतन्त्र राष्ट्र होइन, यसलाई युएनओको चाहिँ सदस्यता दिन हुन्न भनेको थियो भारतले, रुसलाई पनि नदे भनेको थिए। तर श्री 5 महेन्द्रले आफ्नो अनेक कूटनैतिक चालबाजीले गर्दाखेरि नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य पायो। अनि त्यसपछि चीनलाई पनि मद्दत चाहियो, भर्खरको हुर्कौलो अवस्था थियो, नेपालले हात लियो। अब अहिले चीनले युएनओको प्यारलमा ब्रिक्स संस्था खडा गरेको छैन। ब्रिक्स बी भनेको ब्राजिल, ब्राजिल भनेको युरोपमा छ कि अमेरिकामा छ?
छ, छ।
ब्राजिल होइन,
South America.
B Brazil, are रुस, I India, C China, S South Africa. गठबन्धन छ त्यहाँ। त्यहाँ जापान र उत्तर कोरिया आउन बाँकी छ। अमेरिकाको राष्ट्रपति चीन कतिपटक गयो भ्रमणमा? चीनको राष्ट्रपति अमेरिका गएर गएको छैन। चीनको राष्ट्रपति बरु उत्तर कोरिया जान्छ, किनभने आणविक भट्टी उत्तर कोरियाको। पहिले रुस र भारत मित्र, अनि रुस र चीन शत्रु, तर अहिले रुस र चीन मिलेको छ। उत्तर कोरिया उसको हितमा छ, प्याराले ब्रिक्स बनाइदियो, त्यो उदीयमान शक्ति छ। तर नेपाललाई चाहिँ भारतले खाएको, अमेरिकाले खाएको त्यो चीनले ठुलो ठुलो हेरिरहन्छ र। त्यस कारणले यो भदौमा अब आज त 27 गयो, 4-5 दिनपछि जब चाहिँ सिंह राशिमा सूर्य गएर आफ्नो घरमा बसेपछि विश्व राजनीति, नेपालको मात्रै होइन, विश्व राजनीतिमा एउटा गठबन्धन हुन्छ बाबु।
त्यो तपाईँले पहिला पनि एकचोटि जुन अघि कुरो पनि गर्नुभयो, भविष्यवाणी जुन गर्नुभएको थियो नि जेठ 15 गते राज संस्था फर्किन्छ भनेर, हो त्यस्तै त हुने होइन यो नयाँ पनि?
हो, यो भयो भने त्यही भएर मैले लास्ट पप भने नि त, यो भयो भनेदेखि अब नेपालमा नेपाल रहँदैन, नेपाल रहँदैन। हिन्दू मात्रै होइन, यहाँका आदिवासी जनजाति, बुद्ध, अलिकति दलाई लामाको चाहिँ बुद्धिस्टहरू त्यहाँ रहला, नत्र भने मुस्लिम पनि रहँदैन, हिन्दू पनि रहँदैन, आदिवासी जनजाति पनि रहँदैन, नेपालै कोल्याप्स हुन्छ। र अब यस्तो एउटा क्राइसिस आउँछ यहाँ, जस्तो कम्बोडिया भने अहिले कम्पुचिया, सिंगानुकलाई चिनले नै निकालेको होइन र?
हो।
25 वर्ष बाहिर बसे, त्यहाँ राष्ट्रियताको समस्या पर्यो, जातीय उल्झन भयो, जाति जाति नमिल्ने, आफूले फालेको सिंगानुकलाई त्यही चिनले बोलाएर ल्याएर 25 वर्षपछि ल तिमीले सम्हाल, राजनीति म सम्हाल्छु, जातीयताको विषय संस्कृति तिमी सम्हाल भन्यो, कुरा त्यही हो। त्यस कारणले चाहिँ नि त्यो कसैले केही गरिरहनु पर्दैन, ग्रहगतिले गर्ने हो, विश्व परिवेशले गर्ने हो। अब अमेरिका शिथिल भइसक्यो छ, अमेरिका शिथिल भइसक्यो। अमेरिकाले गालामा थप्पड हान्ने त अरब कन्ट्रीले हो, अरब कन्ट्रीले हो। किनभने मुसलमान त्यो क्रिस्चियनलाई दबाउन हिन्दूले सक्दैन, हिन्दू त माग्ने जात हो, हिन्दूको हात सधैँ तल हुन्छ, जसले जे त्यो नेपालका पास्टर जति सबै बाहुनै बाहुन छन् होइन, अलिकति जनजाति होला एक दुईवटा, तर पास्टर जति सबै बाहुन, बाहुन भने हिन्दू, हिन्दूको काम हात थाप्ने। त्यो क्रिस्चियनसँग लड्ने मुसलमानले हो। अनि उत्तरको कम्युनिस्टहरू मुसलमान इस्लामी कन्ट्री र चिनको अनि उत्तर कोरिया रुसले अब त्यो चाहिँ अमेरिकालाई थला पार्छ, थला पारेपछि भारत थ्याच्च बसिहाल्छ, त्यसको हैसियतै हुँदैन। भारतमा पनि अहिले खिचोला परेको छ भाजपा, त्यहाँ मोदी, प्रधानमन्त्री मोदी, गृहमन्त्री अमित शाह, उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथको बिचमा फाटो परेको छ। फाटो परेको अमित शाह र आदित्यनाथको बिचमा, तर मोदीलाई फाटी मर्नु भएको छ। त्यो दुईटा मिल्दैन, खिचुलो त्यहाँ कक्रोच सल्किसक्यो, काउसो त सल्किसक्यो नि त, त्यहाँ सल्केन भारतमा।
हो।
र भारतको अहिले पहिले 2/3, अहिले 2/3 छ त त्यहाँ। त्यो विपक्षी दल सङ्गठित भयो भने त्यो मोदीको सरकार अहिले भर्खरै ढल्छ। र नेपालप्रति अहित चाह्यो भनेदेखि त्यो भारतको कहिले पनि हित हुँदैन। भने त एआईले बनायो कि केले बनायो, अझ 10-12 दिन अगाडि सुस्तामा, त्यहाँ त सुस्तामा त पटक पटक आउने हो भारतीय प्रहरीहरू। अहिले चाहिँ पछिल्लो पटकमा आउँदाखेरि एउटा प्रहरीलाई, भारतीय प्रहरीलाई सर्पले डस्यो अरे, नेपालले डसाएको हो त, सर्पले डस्यो अरे। अनि नेपालका सर्पले पनि त त्यो भारतीयलाई सहेन, त्यो एउटा सङ्केत हो। भने उहिले चाहिँ सिन्धुली गढीमा किनलकलाई परास्त गर्दै किरै बैरी झारै बैरी भने किरा भनेको अरिङ्गाल, झार भनेको सिस्नु, किरै बैरी झारै बैरी भनेको सुस्तामा आएको चाहिँ नि प्रहरीलाई सर्पले डस्यो, त्यो सङ्केत हो। त्यसले भारतले पनि नेपाललाई दबाउनलाई सङ्कल्प गर्नै हुन्न। जब नेपाललाई दबाउँछु भन्छ भारतले, त्यो भारत आफ्नै असफल हुन्छ।
मोदी पनि भारतका अहिलेका जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ पनि त्यही दिशामा हुनुहुन्छ, अर्थात् पतनकै दिशामा।
होइन। अब मोदीको कुरो के हो भने
हजुर,
विश्वमा अहिले हिन्दू धर्मलाई जुन टेम्पोमा लगेको छ त्यो मोदीको कारणले हो। त्यो मोदी चिया बेच्नेको छोरो आफै पनि चिया बेचेको, कसरी अहिले चाहिँ नि प्रधानमन्त्री भयो त दुई दुई पटकसम्म,
अहिले त 3 चोटि हो।
अहिले तीनचोटि, अझै पनि उसको सम्भावना छ। कसरी भयो भने मुक्तिनाथमा आएर नीलकण्ठ नारायणको साधना गरेको, मुक्तिनाथको होइन, नीलकण्ठ नारायण 14 वर्षको उमेरमा भारतका चाहिँ नीलकण्ठ नारायण अनि मुक्तिनाथमा आएर साधना गरेका थिए उनले, रणबहादुर शाहको पालाको कुरा। अनि मुक्तिनाथबाट फर्किएर रणबहादुर स्वामी महाराजलाई आशीर्वाद दिएर उता फर्केको। त्यस कारण अहिले गुजरातका मान्छेहरूले मुक्तिनाथलाई होइन, त्यहाँ चाहिँ नीलकण्ठ नारायणको एउटा खुट्टाले उभिएको मार्बलको चाहिँ मूर्ति छ त्यहाँ मुक्तिनाथमा।
कहाँ छ सर यो चाहिँ? मुक्तिनाथमा।
मुक्तिनाथ नीलकण्ठ नारायणलाई अनि स्वामी नारायण ट्रस्ट विश्वको हिन्दूहरूको सबभन्दा ठुलो संस्था स्वामीनारायण ट्रस्ट, अनि विश्वका सबभन्दा ठुलो मन्दिर अमेरिकामा बनाएको छ, त्यसको चाहिँ नि सदस्य हो मोदी। त्यस कारणले अब नवरात्रमा कागतीको रस खाएर साधना गर्छ ऊ निखरा हो, तर फाटो परेको छ अमित शाह र आदित्यनाथको बिचमा। किनभने मोदी, नरेन्द्र दामोदर मोदी पछि प्रधानमन्त्री हुने को? अमित शाह, त्यसपछि हुने हो आदित्यनाथ। मोदी किन आयो माथि? विश्वमा गयो, मोदीले राजनीतिको कुरा गर्दैन। चिनमा गएर के को राजनीतिको कुरा गर्ने मोदीले? अमेरिकामा गयो, जापानमा गयो, रुसमा गयो, के को राजनीतिको कुरा गर्ने? राजनीतिको कुरा गर्दैन। उसले भारतीय संस्कृति सभ्यताको कुरा गर्छ, उनीहरूको मन पगाल्छ। हिन्दुत्व भनेको उसको चाहिँ शास्त्रमा भारत यस्तो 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 भने ल आउनुहोस् हामीसँग सहकार्य गरौँ। कम्युनिस्टलाई पनि गुहार्छ, क्रिस्चियनलाई पनि गुहार्छ, इस्लामलाई पनि गुहार्छ, हामीसँग सहकार्य गरौँ। यस्तो किसिमको क्षमता मोदीसँग छ, तर त्यस्तो क्षमता अमित शाहसँग छैन। मोदीलाई भन्दा बढ्ता हिन्दूलाई उजागर गर्न सक्ने क्षमता आदित्यनाथसँग छ है। भनेपछि मोदीपछि त आदित्यनाथ पो प्रधानमन्त्री हुने भयो त भनेर अमित शाहमा ईर्ष्या भयो। ईर्ष्या भएपछि अनि आदित्यनाथ र अमित शाहको बिचमा खिचोला परेको छ, फाटो पर्यो, मोदीले फाटी मर्नुभयो। ल हुन्छ, हस् ल,
हुन्छ सर, धेरै पछि भेट भयो, समय दिनुभयो, एकदमै खुसी लाग्यो। Thank you so much sir.
हस् हस् हुन्छ ल है त, ल सबैको जय कल्याण होस्।